अब हाम्रो देशमा स्थानीय तहको निर्वाचन आउन 25 दिन बाँकी छ। 25 दिनपछि तपाईहरु सबैले योग्य, सक्षम र जनप्रिय जनताका प्रतिनिधिहरूलाई चयन गर्ने दिन हो। त्यसैले यो राष्ट्रिय चाडपर्व हो स्थानीय तहको निर्वाचन भनेको। त्यसैले आजबाट हामी लगातार स्थानीय तहको निर्वाचनको बारेमा जनताका प्रतिनिधिहरूसँग र जनतामा गएर फेरि निर्वाचित हुन चाहने प्रतिनिधिहरूसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ र हामी मेयरका उम्मेदवारहरूसँग, उपमेयरका उम्मेदवारहरूसँग गाउँपालिकादेखि नगरपालिका, महानगरपालिकादेखि उपमहानगरपालिकासम्म हामी पुग्नेछौँ र गजगजाउनेछौँ, खबरदारी गर्नेछौँ। साँच्चीकै 5 वर्षमा जनताका प्रतिनिधिहरूले कति काम गरे, स्थानीय सरकारमा बसेर कति काम गर्न सकेनन्, कति काम गर्न बाँकी छ र अब कति काम गर्ने उनीहरूको भीष्म प्रतिज्ञा छ। त्यसैले यसपटक प्राइम टाइम टेलिभिजन एचडीले देशभरि स्थानीय तह विशेष एउटा बहस लिएर आएको छ। आजबाट हामीले यो बहस सुरु गरेका छौँ। आजबाट हामी तपाईँहरूको घर आँगनमा आएका छौँ। हामी जनताका प्रतिनिधिहरूलाई खोज्दै जनताको बिचमा आएका छौँ र जनताका प्रतिनिधिहरूले साँच्चीकै जनचाहना अनुसार काम गरे त, उनीहरूले साँच्चीकै विकास र समृद्धिको कुरा गर्दाखेरि स्थानीय तहमा विकास भयो त, जनताको माग सम्बोधन गर्न जनताका प्रतिनिधिहरू कति सफल भए त, भ्रष्टाचार कति भयो, जनताका प्रतिनिधिहरूले सेवा सुविधा कति लिए र जनताका प्रतिनिधिहरूले सडक विस्तार गर्न सके कि सकेनन्, पूर्वाधारमा उनीहरू कहाँ चुके, स्वास्थ्य शिक्षामा उनीहरू कहाँ चुके र हाम्रा देशका जनताका प्रतिनिधिहरू असल भए कि खराब भए, भ्रष्ट भए कि देशमा विकास गर्ने विकासकर्मी भए। हामी यसबारेमा लगातार बहसमा रहनेछौँ र आज हामीले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका रोजेका छौँ। यो नगरपालिकाबाट आज हामी सुरुवात गर्दैछौँ। जनताका प्रतिनिधिहरूलाई राखेर जनतालाई हामी प्रश्न सोध्न दिनेछौँ। जनतालाई हामी कम प्रश्न सोध्नेछौँ र जनताले प्रश्न सोध्न पाउनुहुनेछ र जनताले हाम्रा मेयरलाई र मेयरका उम्मेदवारहरूलाई आज रखरख्ती पार्न पाउनुहुनेछ। यो महालक्ष्मी नगरपालिकामा कति काम भयो, कति काम हुन सकेन, कहाँ चुक्नुभयो मेयर साहब र कति काम हुनुपर्न पर्थ्यो, हामी यसबारेमा बहस गर्दैछौँ। हाम्रो बिचमा आज विभिन्न पार्टीका यहाँ मेयरका उम्मेदवारहरू आउनुभएको छ, आकाङ्क्षीहरू आउनुभएको छ, उहाँहरूलाई राखेर हामी बहस गर्दैछौँ। यतिखेर हाम्रो बिचमा मेयर साहब हुनुहुन्छ महालक्ष्मी नगरपालिकाका रामेश्वर श्रेष्ठजी, तपाईँलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। रामेश्वर श्रेष्ठ उहाँ फेरि पनि एमालेको उम्मेदवारको रूपमा यहाँ हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका दुईजना यहाँ आकाङ्क्षीहरू यहाँ हुनुहुन्छ। म यहाँहरू दुवैलाई, महेश खड्काजीलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। विवेक कार्कीजी, यहाँ दुवैलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु, युवा नेताहरू। र श्यामकृष्ण महर्जन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र मेयरका उम्मेदवारलाई पनि म आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नकुल थापा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता र मेयरका उम्मेदवारलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु भने राप्रपाका आनन्द अधिकारीजीलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई म आसन ग्रहणपछि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँहरूलाई म प्रश्न सोध्नेछु, त्यसपछि जनताले तपाईँलाई प्रश्न सोध्नेछ। मेयर साहब, के काम गर्ने हो 5 वर्षमा? एउटा राम्रो काम बताउनुहोस् त तपाईँले गरेको जनतालाई।
धन्यवाद ऋषिजी। महालक्ष्मी नगरपालिकाले थुप्रै असल अभ्यासहरूलाई स्थापित गरेको छ। यो 5 वर्षमा थुप्रै राम्रा कामहरूलाई अगाडि बढाएको छ। तपाईँहरू सबै आदरणीय व्यक्तित्वहरूलाई थाहा छ, महालक्ष्मी नगरपालिका नयाँ बनेको पालिका हो। त्यो पालिका नयाँ बनेको भएको कारणले गर्दाखेरि ऐन कानुनको निर्माण गर्नेदेखि लिएर पूर्वाधार विकासदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, पर्यटन पूर्वाधार लगायतका धार्मिक सम्पदाहरूको ट्यान्जिबल, इन्ट्यान्जिबल सबै हेरिटेजहरूमा नगरपालिकाले चाहिँ एउटा स्तरीय कामहरूलाई स्थापित गरेर अगाडि बढाएको छ। आजसम्म एउटा काम होइन, धेरै काम गरेका छौँ। त्यस कारणले गर्दा एउटा काम मात्रै मैले भने भने त्यो अन्याय हुन जान्छ र त्यस कारणले गर्दा थुप्रै कामहरू सबै सेक्टरलाई समेटेर महालक्ष्मी नगरपालिकाले गरेको छ। आजसम्म हाम्रो नयाँ बनेको पालिका ऐन कानुन निर्माण नगरिकन स्थानीय सरकारले अगाडि हिँड्ने छैन, हिँड्न मिल्दैन। ऐन कानुन भनेको बाटो हो। आजसम्म हामीले झन्डै 66वटा भन्दा ऐन कानुन कार्यविधिहरू निर्माण गरेर सुशासन प्रदान गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, पारदर्शिता कायम गर्ने लगायतका थुप्रै कामहरूलाई चाहिँ हामीले स्थापित गरेर नगरपालिकाले असल अभ्यासको सुरुवात गरेको छ।
असल अभ्यासको सुरुवात गरेको छ।
तर यहाँका छ नि जनताले छ नि, महालक्ष्मी नगरपालिकाको जनताले खानेपानीको सुविधा पाएका छन्, कुनै समस्या छैन? बताउनुहोस् जनतालाई।
खानेपानीको सन्दर्भमा मैले भने पक्कै पनि महालक्ष्मी नगरपालिकामा खानेपानीको समस्या छ। विशेष गरिकन हाम्रो इमाडोल तत्कालीन गाविस अहिले वडा नम्बर 1 देखि 4 सम्म खानेपानी 4 वडा यसमा छ। त्यस कारणले गर्दा तपाईँहरूलाई जानकारी गरौँ, महालक्ष्मी नगरपालिकामा म निर्वाचन लडिरहँदाखेरि मैले रोसी खोलाको पानी भित्याएर चाहिँ महालक्ष्मी नगरपालिकामा पानीको समस्या समाधान गर्छु भनेको थिएँ र रोसी खोलाको लागि जब एडिबीसँग हामीले चाहिँ एउटा चाहिँ एउटा सहकार्य गरेर एडिबीको टिमसहित रोसी खोलामा चाहिँ जाँदाखेरि निर्वाचन अगाडि ढुङ्गाखानी काभ्रेपट्टि कम थियो र जब हामी निर्वाचित भएर एडिबीसँगको सहकार्यमा अगाडि बढाइसकेपछि ढुङ्गाखानी बढेर गइसकेपछि पानीको मुहान भाँसिएर जाने रहेछ। त्यो भाँसिएर जाने भइसकेपछि हाम्रो सहमति काभ्रे भ्यालीसँग भैरव महादेवसम्मको पानी काभ्रे भ्यालीले खाने र त्यसपछि त्योभन्दा माथिको मुहानबाट चाहिँ हाम्रो सुरुङ खनेर ल्याउने भन्ने सहमति अनुसार हामीले काम गरेका थियौँ। जब त्यो पानीको मुहान अभाव भइसकेपछि, स्रोत कम भएपछि महालक्ष्मी नगरपालिकाले एकैपटक युटर्न गर्यो। त्यो युटर्न भनेको मेलम्चीलाई हामीले टार्गेट बनायौँ। तपाईँलाई जानकारी गरौँ, हाम्रो सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, उपत्यकामा 18वटा नगरपालिकाहरू छन्। 18वटा पालिका मध्ये 17वटामा मेलम्चीको कार्यक्षेत्र थियो, महालक्ष्मी छुट्याइएको थियो। त्यो चाहिँ हाम्रै इनिसिएसनमा, हाम्रो सक्रियतामा हामीले महालक्ष्मीलाई पनि के भन्दाखेरि मेलम्चीको कार्यक्षेत्र पार्यौँ र त्यसपछि सर्वे डिपिआर काम सम्पन्न गऱ्यौँ र अर्थ मन्त्रालयमा पाइपलाइन विस्तारको लागि 66 किलोमिटर विस्तारको लागि 4 अर्ब लाग्ने त्यो बजेट चाहिँ के भन्दाखेरि पिआइडीसँग बजेट छ, सहमतिको लागि जाँदाखेरि अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएन। यस कारणले यो वर्ष पाइपलाइन विस्तार हुन सकेन। नभए दीर्घकालीन रूपमा महालक्ष्मी नगरपालिकामा पानीको चाहिँ स्रोतलाई एकछिन पानीको स्रोत चाहिँ के भन्दाखेरि सुनिश्चित गर्न र पिउने पानी जुन चाहिँ पाउने हो अधिकार हो, जनताको नैसर्गिक अधिकार, त्यसलाई स्थापित हुन्थ्यो केही वर्षमै। र अहिले तैपनि तत्कालीन रूपमा पानीको समस्यालाई समाधान गर्नको लागि नगरपालिकाले भ्याली बोर्डसँग, विभागसँग र नगरपालिकाको आफ्नै आन्तरिक स्रोतलाई परिचालन गरेर पनि हामीले डिप बोरिङ मार्फत पानीहरू चाहिँ घर घरमा वितरण गरिरहेका छौँ। र गत आर्थिक वर्षमा मात्रै महालक्ष्मी नगरपालिकाले 8 करोडभन्दा बढी पाइपलाइन विस्तारको लागि र पानी ट्याङ्की निर्माणको लागि नगरपालिकाले खर्च गरेको छ। यसरी तत्कालीन समस्यालाई समाधान गर्न पनि नगरपालिका निरन्तर रूपमा क्रियाशील भएर अगाडि बढिरहेको छ।
जस्तो अब हाम्रो बिचमा नेपाली कङ्ग्रेसका मेयरका आकाङ्क्षी हुनुहुन्छ महेश खड्काजी, उहाँले भन्नुभयो राम्रो काम भएको छ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
धन्यवाद ऋषिजी। र यहाँको
मेयर साहबको चाहना अनुसार छ नि काम भएको छ, उहाँको सङ्कल्पहरू पुरा भएको छ, विकास भएको छ यहाँ, ठ्याक्कै भन्नुहोस्।
अब विकास कति भएको छ कति भएको छैन भन्ने कुराको मापन चाहिँ अब यो चुनावले गर्ला होइन। उहाँले कति गर्नुभएको छ गर्नुभएको छैन भन्ने कुरा चाहिँ यो मापनको तरिकै चुनाव हो। त्यस कारण चाहिँ अब जनताले देखिने र उल्लेखनीय हिसाबले यो महालक्ष्मी नगरपालिकाले एउटा चाहिँ हाम्रो चाहिँ एउटा लक्ष्य अनुसार पुरा भयो अथवा चाहिँ हामीले चाहिँ गर्व गर्न लायकको कुनै योजना बन्यो भन्ने अवस्था चाहिँ छैन।
त्यसो भए जनताको चाहना अनुसार मेयर साहबले काम गर्नु भएन भने तपाईँको भनाइ हो?
होइन, केही गर्नु भएको छैन भन्ने कुरा त होइन।
विकास निर्माणहरू भएन तीव्र गति।
अब जिम्मेवारी लिएपछि केही हामी जाँदाखेरि पनि जिम्मेवारी लिएपछि गर्नै पर्ने हो, उहाँले पनि जिम्मेवारी लिएपछि केही गर्नु भएन भन्ने त होइन। तर जुन दीर्घकालीन सोचका अनुसार जुन चाहिँ गर्व गर्न लायकको महालक्ष्मीको नगरपालिकाले गर्नुपर्ने, गर्व गर्न लायकको यो महालक्ष्मीको जनताले गर्व गर्न लायकको कुनै योजना चाहिँ बनेको हामीले चाहिँ पाएको छैनौँ।
जस्तो अब विवेक बताउनुहोस्, अहिलेको अवस्थामा उहाँले कति काम गर्न सक्नुभयो, कति काम गर्न सक्नु भएन?
धन्यवाद ऋषि दाई, धन्यवाद ऋषि दाई।
विवेक कार्कीजी,
सबैभन्दा पहिला त यो किताब एकचोटि हेरौँ। यसमा लेखिएको छ स्वच्छ सफा समृद्ध सहर महालक्ष्मी नगर भनेको छ। अब हामी चाहिँ स्वच्छ सफा सहर बनाउन खोज्ने, हाम्रो चाहिँ गोदावरी खोला सम्भवतः काठमाडौँ उपत्यकाकै एकमात्र स्वच्छ खोला होला गोदावरी खोला। त्यो गोदावरी खोला सरसफाइ अभियान गरेर हिँडिरहँदाखेरि चाहिँ महालक्ष्मी नगरपालिकाका मेयर साहब हुनुहुन्छ यिनै र उहाँका पदाधिकारीहरू हुनुहुन्छ होला, यहाँ वडाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरू चाहिँ बजारको ढल्लो ल्याएर खोलामा मिसाउने काम गरिरहनु भएको छ। पहिलो यिनै देखिन्छ स्वच्छ समृद्धि र सफा सहर महालक्ष्मी नगरपालिका। अर्को कुरा विकासको कुरा रह्यो, जिम्मेवारीपूर्वक बस्नुभएको छ, पदमा बस्नुभएको छ, विकास त केही हदले भएको छ, नभएको होइन, विकास भएको छ, विकास भएको छ ऋषिजी,
त्यसो विकास भएको छ, मेयर साहबले विकास गर्नु भएको छ जनचाहना अनुसार भन्ने तपाईँको भनाइ विवेक
होइन होइन ऋषि दाई कुरा नकाट्नुहोस्, विकास भएको छ तर केही मात्रामा भएको छ। जुन जनताले अपेक्षा गरेको विकास चाहिँ भएको छैन। केही विकासहरू हामीले पर्सनल रूपले हाम्रो आफ्नो गाउँठाउँमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, हामीले केन्द्रदेखि बजेट ल्याएर हामीले विकास गरेका छौँ। त्यसमा महालक्ष्मी नगरपालिकाको कुनै पनि बजेट परेका छैनन्, परेका छन् केही उपभोक्ता समितिलाई परेका छन्।
अब यही बजेट पुस्तिकामा 9 नगरसभाले पास गरेको नीति तथा कार्यक्रम योजना र बजेट पुस्तिकामा नभएको शीर्षकमासम्म अहिले आएर चुनावी खर्च भनेर बजेट बाँडिएको छ। यो हामीले देखिरहेका छौँ र के कारणले बाँड्यो भन्ने कुरा हामी प्रश्न राख्छौँ।
होइन, 5 वर्षमा मेयर साहबले जनताको चाहना अनुसार यो महानगर जस्तो नगरपालिकामा हुनुपर्ने कामहरू सबै भएको छ।
जनताको चाहना त के ऋषि सर, हामीले चाहेको हामीले दिएको योजनाहरू त बनेका छैनन्, जनताको चाहनाको कुरा गर्नुहुन्छ। आउनुहोस् न एकचोटि घुमाउँ, सिङ्गो नगरपालिका घुमाउँ। टेलिभिजन सेटमा बसेर कराएर मात्र हुन्छ र त्यो कुर्सीमा बसेर कराएर हुन्छ? पदको कुर्सीमा पदमा बसेपछि मेयर साहब भनेको जनताको जनप्रतिनिधि हो। मेयर साहबको काम त 10 देखि 5 बजीसम्म जागिर खाने लोकसेवा आयोग पास गरेर आउनुभएको हो र जनताले दिएको भोटबाट पास गरेर आउनुभएको हो नि त। उहाँले त एउटा दायित्व निभाउनु पर्ने, त्यो दायित्व चाहिँ उहाँले जति निभाउनु पर्ने थियो त्यो चाहिँ हामीले देखेनौँ।
त्यसो भए अब हामी लागौँ। अब तपाईँ भन्नुहोस्, अहिलेको अवस्थामा छ नि उहाँले कति काम गर्नुभयो? तपाईँ माओवादी केन्द्रको नेता हुनुहुन्छ, तपाईँ मेयरको पनि आकाङ्क्षी हुनुहुन्छ, बताउनुहोस् अहिलेको अवस्थामा।
धन्यवाद ऋषिजी। अब यो 5 वर्षको अवधिमा महालक्ष्मी नगरपालिकामा कति काम भएको छ भन्ने विश्लेषण त अघि महेशजीले भन्नुभएको जस्तै अब चुनाव आउँदैछ, त्यो चाहिँ मूल्याङ्कन जनताको हातमा छ, जनताले नै मूल्याङ्कन गर्नेछ। मेरो आफ्नो व्यक्तिगत सोच अनुसार महालक्ष्मी नगरपालिकामा अब काम हुँदै नभएको होइन। अब देश सङ्घीय अवधारणामा गइसकेपछि स्थानीय सरकारलाई सशक्त र अधिकार सम्पन्न बनाउने भनेर हिजोको दिनमा चाहिँ सिंहदरबारबाट बजेट पाइपलाइनबाट बिस्तारै छिरेर आउँदाखेरि पर सेकेन्ड 10 लिटर चाहिँ झर्ने त्यहाँबाट पानी छिरेको थियो भने धारामा आउँदाखेरि पर सेकेन्ड 2 लिटर झर्ने अवस्था थियो। हिजोको दिनमा बजेट विभिन्न ठाउँमा चुइँदै चुइँदै आएर बल्ल स्थानीय तहमा आउँथ्यो भनेदेखि अहिले डाइरेक्ट स्थानीय तहलाई सशक्त बनाएर उसलाई अधिकार सम्पन्न बनाएर बजेट विनियोजन गर्ने सिस्टम आइसकेपछि एकैछिन मेरो कुरा होइन, मेरो कुरा अलिकति टुङ्गाइदिनुहोस्।
होइन, बजेट त ल्याउनु भयो, त्यसो भए मेयर साहबले बजेट छ, कार्यान्वयन भएन, ठ्याक्कै भन्नुहोस्।
आइसकेपछि बजेट यथेष्ट मात्रामा आएको छ। हिजोका दिनभन्दा चाहिँ अहिलेको दिनमा चाहिँ स्थानीय तहलाई यथेष्ट मात्रामा बजेट आएको छ। त्यसकारण त्यो नियमित प्रक्रियामा हुने विकासहरू चाहिँ भएको छ। तर जनताले अपेक्षा गरे अनुसार यहाँका समस्याहरू चाहिँ जनताले अपेक्षा गरे अनुसार समाधान भएको लाग्दैन।
त्यसो भए रामेश्वर श्रेष्ठजीले बजेट चाहिँ ल्याउनु भयो, कार्यान्वयन गर्न सक्नु भएन विकास खर्च, तपाईँको भनाइ श्यामकृष्ण महर्जन, त्यही भएर तपाईँको
होइन, कार्यान्वयन पनि भएको छ, तर जुन रफ्तारमा हुनुपर्ने हो अहिलेको स्थितिमा जुन त्यो बजेट आएको छ त्यस जुन रफ्तारमा विकास हुनुपर्ने हो, जुन रफ्तारमा चाहिँ त्यो चाहिँ त्यो रफ्तारमा मान्दिनँ।
त्यो रफ्तारमा विकास भएन महालक्ष्मी नगरपालिकामा। त्यस्तो अब जाउँ हामी नकुल थापाजी, भन्नुहोस् अहिलेको अवस्थामा चाहिँ कति तपाईँ पनि मेयरको आकाङ्क्षी होइन, अब कति काम भयो त?
हजुर, सर्वप्रथम धन्यवाद ऋषि। यस प्राइम यो आउँदै गरेको आसन्न निर्वाचनको बेलामा यस प्राइम टिभीले राखेको कार्यक्रममा म एउटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म महालक्ष्मी नगर कमिटीको अध्यक्षको हैसियतले यहाँलाई म के भन्न चाहन्छु भने, हो पक्कै पनि हो, धेरै कुराहरू हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, धेरै कुराहरू गर्न खोज्नु भएको छ र आइ पनि रहेको छ। तर पनि म चाहिँ के भन्न चाहन्छु भने, जसरी जे हिसाबले गर्नुपर्ने, जसरी यो विकासको लहर महालक्ष्मी नगरपालिका हुनुपर्ने त्यो पक्कै पनि भएको छैन। जसरी यहाँ ढलको कुरा आयो, हाम्रो विवेक, मेरो त भान्जै पर्छ, विवेकजीले जुन कुरा राख्नुभयो यो ढलको विषयमा पनि म 7 नम्बरको वडा अध्यक्ष पनि हो। यो विषयमा हामीले जनताहरूलाई आह्वान गरेर गोदावरी खोलाको पुलदेखि हामी लुबुको 8 नम्बरको टाउन प्लानिङसम्म हामी 7 नम्बर वासीहरू र 7 नम्बरका केही हाम्रा साथीभाइहरूले सहयोग गरेर हामीले 7 नम्बरको सिमानादेखि 8 नम्बरको हामी लगभग लगभग टाउन प्लानिङसम्म हामी प्रत्येक घरमा, प्रत्येक घर घरमा गएर माथि घर घरको चोटामा गएर फ्लस गरेर यो ढल मिसाएको छ कि छैन भनेर हामीले निरन्तर 2-3 दिन लगाएर हामी 7 नम्बरमा एकछिन भन्यो लगाएर हामी चाहिँ नि बन्द गरौँ।
त्यो ढलको समस्या छ यहाँ महालक्ष्मीमा।
तर हाम्रो महालक्ष्मी नगरपालिकाको 8 र 9 को हाम्रो वडाज्यूले त्यति साथ नदिएको कारणले यो त्यसरी चाहिँ नि अहिले पक्कै पनि हो गोदावरी खोलामा केही ढल मिसिएको छ।
त्यसो भए आनन्द अधिकारीजी, राप्रपाको तपाईँ मेयरको उम्मेदवार हो,
धन्यवाद ऋषिजी। म आनन्द अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र प्रवास विभागको प्रमुख हो। म मेयरको आकाङ्क्षी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आकाङ्क्षीहरू हुनुहुन्छ। यहाँहरूको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो महालक्ष्मी नगरपालिकालाई नेतृत्व गर्न सक्ने आकाङ्क्षी आउनुहुन्छ। जहाँसम्म यो विगत 5 वर्षमा अर्थात् अब मेयर साहबको कार्यकालमा विकास भयो कि भएन भन्ने कुरा छ। बिल्कुल यो अवधिमा स्थानीय तहको नयाँ संरचनाको सुरुवात भएको थियो, विभिन्न कुराहरू गर्नुपर्ने थियो, त्यहाँ चुनौती पनि थियो, त्यहाँ अवसर पनि थियो। त्यही बेला पनि धेरै भनाइ थिए, अब चाहिँ सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर भन्ने कुरा थियो। तर जनताको तहमा के बुझाइ भएको छ भने सिंहदरबार मात्रै पुग्यो होइन, भ्रष्टाचार पनि गाउँ गाउँमा पुग्यो, भ्रष्टाचार पनि वडा वडामा पुग्यो। आज मैले सुनिराखेको छु, यो कुराको जवाफ दिनु होला, नक्सा पास गर्न कति झन्झट छ महालक्ष्मी नगरपालिकाका साथीहरूलाई, त्यो मेयर साहबलाई थाहा होला, यसको जवाफ दिनुहुन्छ होला। अहिले यहाँ अनियन्त्रित रूपमा प्लटिङ भएका छन्, त्यो प्लटिङमा कसरी इन्भल्भ भएको छ मान्छेहरू, प्लटिङ गर्नु कानुनी हिसाबले वैध छ कि अवैध छ कि कसरी भइरहेको छ, यो कुरामा हामीले हेरेका छौँ कि छैनौँ? हामीले निर्वाचित गरेर पठाएको नेताहरू कि त्यहाँ गएर सिफारिस दिने, शुल्क उठाउने, कर उठाउने मात्रै लागि पठाएको हो कि यो महालक्ष्मीको मुहार फेर्न पठाएको हो? महालक्ष्मी नगरपालिकाको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना के हो? मलाई त लाग्दैन एउटा पनि त्यस्तो किसिमको चाहिँ कुरा हामीले देखाउन सक्ने लायकको कुरा केही देखेका छौँ भन्ने मलाई लाग्दैन। त्यस्तो केही छ भने भन्नु होला।
महालक्ष्मी नगरपालिकामा जति विकास हुनु पर्यो त्यति विकास भएको छ।
मेरो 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 अझै
प्रश्न सुन्नुहोस् न, बताउनुहोस्, बुँदागत रूपमा बताउनुहोस्।
पनि मेरो भनाइ के हो भने हो, स्वाभाविक रूपमा उहाँहरूको विजय चाहिँ अरूभन्दा बलियो खालको उपस्थिति थियो। यसको अर्थ हामी बहुदलीय व्यवस्थामा छौँ, यहाँ अरू पार्टीहरू पनि छन्, उहाँहरूले के काम गर्दाखेरि चाहिँ अरू पार्टीले पनि सहभागी गराउने कोसिस गर्नुभएको छ। हामी बहुदलीय व्यवस्थामा छौँ नि, यो उहाँहरूले पुरै इन्कार गर्नुभएको, अरू पार्टीहरूले त्यो महसुस गरेको छ। यसरी हामी जान सक्छौँ सक्दैनौँ, मिल्छ कि मिल्दैन? त्यस कारण धेरै कुराहरू छन्, अहिले समयक्रममा भन्दै जाउँ होला।
धेरै आउन सक्छन्। अब हामी जनतातिर जान चाहन्छौँ आनन्दजी, अनि त्यसपछि हामी मेयर साहबसँग आउनेछौँ फेरि।
म यसमा अलिकति।
हो ल, संक्षिप्त है मेयर साहब, हामी दिन्छौँ, जनताजीलाई दिन्छौँ। मेयर साहबको
सबै दलका नेता साथीहरूले जुन चिज चाहिँ क्वेसन राख्नु भएको छ त्यसमा म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। एउटा मेरो अनुरोध चाहिँ के भन्दा आग्रह पूर्वाग्रहलाई त्यागौँ। एउटा हुन त दलीय राजनीतिमा एउटा चाहिँ के भन्दा प्रतिपक्षको धर्मै हुन्छ, जतिसुकै राम्रो हो भने सेतोलाई पनि कालै भन्नुपर्छ, तर हामीले यो काम नगरौँ भन्छु म। र सबैभन्दा पहिला म के कुरा जानकारी गर्नु, म सायद देशको पहिलो नगरपालिका महालक्ष्मी होला जसले बजेट नीति तथा योजना कार्यक्रम तयार गर्ने बेलामा सबै राजनीतिक दलहरूलाई चाहिँ हामीले पत्र पठाएर तपाईँको योजनाहरू के के छ भनेर हामीले लिने गरेका छौँ। त्यो नेपाली काङ्ग्रेसलाई पनि, त्यो माओवादीलाई पनि, त्यो राप्रपालाई पनि, लगायत अन्य क्रियाशील दलहरूलाई, किन हिजो त समाजवादी थिएन, यी सबै दलहरूलाई हामीले नीति कार्यक्रम योजना मागेका छौँ, उहाँहरूको आएको छ, त्यसलाई इन्कर्पोरेट गरेका छौँ। यो मलाई लाग्छ देशको पहिलो पालिका हो। तपाईँहरू ललितपुर जिल्लाकै अरू पालिकामा पनि अरू अरू दलले पनि जितेका छन्, त्यहाँ यो अभ्यास छ कि छैन यसलाई एकचोटि हेर्न अनुरोध गर्छु। यो फ्रम the day begin पहिलो वर्षदेखि हामीले यो आर्थिक वर्षसम्म हामीले यो काम गरेका छौँ। र दोस्रो कुरा भनेको नगरपालिकाले नीतिगत रूपमा निर्णय गरेका छ। हाम्रो गोदावरी खोलाको सभ्यता, गोदावरी सभ्यतालाई कायम गर्नको लागि वडा नम्बर 1 देखि 5 सम्म ढलसहितको वडा र 5 नम्बर वडा पनि त्यो तल्लो भाग जुन गोदावरी खोलामा जान्छ त्यहाँ ढल नदिने अहिलेलाई भनेर नीतिगत निर्णय गरेका छौँ। 6 देखि 10 सम्म ढलरहितको वडा भनेका छौँ। र यो ढलरहितको वडामा हामीले के भनेका छौँ त भन्दाखेरि त्यहाँ चाहिँ सिल सेफ्टी ट्याङ्की हुनुपर्छ, जुन चाहिँ त्यो लिचेटहरूले वातावरणदेखि पानीका मुहानहरू दूषित गर्छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो मानव स्वास्थ्य र वातावरणलाई प्रतिकूल असर पारेको छ। त्यस कारणले गर्दा यो गरौँ भनेर नीतिगत निर्णय गरेर हामीले चाहिँ राजपत्रमा निकालेर हामीले आह्वान गरेका छौँ। र यसरी नै गोदावरी उपत्यकाको सफा खोला जोगाउन नगरपालिकाले प्रयत्न गरेको छ। र अघि हाम्रो अध्यक्षज्यूले र मेयरको प्रत्याशीले पनि भन्नुभयो, वडा नम्बर जुन चाहिँ यो स्टर्म वाटर बर्खाको पानी जानलाई जुन मेन सडक बन्यो त्यो सडकको चाहिँ नजिकका घरहरूले चाहिँ त्यो सेफ्टी ट्याङ्क राख्यो र त्यसमा मैले एकदम स्पष्टसँग निर्देशन दिएको छु, भनेको छु, गरेको छु, म आफै पनि इन्भल्भ, हाम्रो साथकै वडा अध्यक्षज्यू समेत पनि गएर त्यहाँ टाल्ने काम भयो। तर यो कतिसम्म यसरी नगरपालिकाले नीतिगत गरेको छ। अर्को कुरा पनि भनौँ एकछिन, अर्को होइन, अर्को कुरा पनि भनौँ, त्यो सुनौँ, त्यही त सुनौँ, त्यही त सुन्नुहोस् न पहिला ऋषिजी, छैन ऋषिजी सुन्नुहोस् न, एउटा कुरा 5 वर्षको सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा भन्न दिनुहोस् न पहिला।
मैले तपाईँमाथि गम्भीर प्रश्नहरू आएको छ। विभिन्न पार्टीका नेताहरूले मेयरका आकांक्षीहरूले भने ढलमा तपाईँ चुक्नुभयो, ढल व्यवस्थापन गर्न तपाईँले सक्नु भएन। रामेश्वर श्रेष्ठजी, त्यो कुरा स्वीकार्नुहोस् न।
5 वर्षको अवधि भनेको विकासको लागि त्यो किसिमको छलाङ मार्न सक्ने अवधि होइन। 2 वर्ष एकछिन होइन, 2 वर्ष त कोभिडले गर्दा, सुन्नुहोस् न, 2 वर्ष त कोभिडले चाहिँ आक्रान्त बनायो।
तर तपाईँले त छलाङ मार्छु भन्नुभएको थियो नि त। तपाईँको जुन कार्यक्रम थियो त्यतिखेर जनताको बिचमा जाँदाखेरि 5 वर्ष अगाडि,
त्यो कोभिडको टाइम 2 वर्ष चाहिँ छोड्दाखेरि बाँकी रहन्छ 3 वर्ष, तैपनि हामीले कामहरू गरेका छौँ। यसरी अगाडि बढाएर लाँदा हामीले पानीको समस्यालाई अझै न्यूनीकरण गर्नको लागि भनेर हरेक घरहरूमा चाहिँ रिचार्ज पिट बनाउनुपर्छ। त्यसमा बर्सातको पानी, त्यसमा चाहिँ के लुगा धोएको नुहाएका पानीहरू त्यहाँ राख्ने, जसले गर्दा ग्राउन्ड चाहिँ रिचार्ज हुन्छ, पानीका मुहानहरू चाहिँ सस्टेन हुनसक्छ भनेर यी पनि पोलिसीगत रूपमा हामीले लगेका छौँ। र हामीले जनतालाई अवेर गर्ने, एजुकेट गर्ने कामहरू हरेक ठाउँमा चाहिँ हाम्रो अध्यक्षज्यूहरू 1 देखि 10 सम्मका अध्यक्षज्यूहरू, नसज्यूहरू निरन्तर रूपमा लागिरहनु भएको छ। यसरी कामबाट जुन चाहिँ के भन्दाखेरि तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने महालक्ष्मी नगरपालिकामा 68 सालको जनगणनामा 62,172 जनसङ्ख्या थियो। यसको भूगोल भनेको 26.5 स्क्वायर किलोमिटर हो। बजेट आउने भनेको यो दुईटा आधारमा आउने हो।
रामेश्वर श्रेष्ठजी, अब जनताले के भन्छ है पहिला सुन्नुहोस् है।
एकछिन एउटा ठिक छ, त्यो सुन्नुहोस् न, मेरो यो कुरा चाहिँ कम्प्लिट गर्न दिनुहोस्। के भन्दा 26 स्क्वायर किलोमिटर हो भने नेपाल सरकार र प्रदेश सरकारबाट बजेट विनियोजित हुने भनेको यो दुईटा आधारमा हो। तर हामीले सर्भिस डेलिभरी गर्नुपर्ने भनेको चाहिँ 2,50,000 भन्दा बढी जनतालाई। म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने 74 अगाडिको तपाईँले गुगलबाट यहाँको स्ट्रक्चर देख्नुहुन्छ, त्यो एकचोटि हेर्नुहोस् र त्यसपछि अहिले चाहिँ हेर्नुहोस् कति विकास भएको छ, कति गरेको छ भन्ने कुराहरू त देखिन्छ। तर अब के भन्दाखेरि आग्रह सहितै राखेर चाहिँ केही पनि भएकै छैन भन्ने कुरा भयो भने मेरो यसमा चाहिँ कुनै किसिमको विमति छैन। तर जनताको सबै आकाङ्क्षाहरू, अपेक्षाहरू हामीले पुरा गर्न सक्यौँ यो भन्दैनौँ, अझ गर्नुपर्ने बाँकी थुप्रै कामहरू छ। र तर के भन्दाखेरि तर हामीले नगरपालिकाले जुन थिम अघि बनायो, स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर, त्यही त यो थिमलाई होइन सबै पुरा नभएको होइन कि केही पुरा हुन बाँकी छ।
एउटा जुन सङ्कल्प थियो तपाईँको, त्यो सङ्कल्प पुरा भएन।
हेर्नुहोस् त्यो 5 वर्षमा होइन।
त्यसो भए अब जनतातिर जाउँ। अब जनता के भन्छ ल सुनौ।
साहबलाई मेरो प्रश्न छ, महालक्ष्मी नगरपालिकामा भ्रष्टाचार मौलाएको छ, अख्तियारले समेत यहाँ छापा मारेको छ, उहाँको कर्मचारीलाई समातेर लगेको छ। एउटा क्वेसन मेरो यो छ। दोस्रो कुरो, महालक्ष्मी नगरपालिकामा अव्यवस्थित प्लटिङ छ, यहाँ घर बाटो सिफारिस दिँदासम्म यहाँ पैसा लिने काम गरिएको छ। र महालक्ष्मी नगरपालिकामा एउटा वडाको विभाजनको विषयमा लिएर यहाँ विवाद छ, उहाँले यो समस्या समाधान पनि गर्न सक्नु भएन। अर्को क्वेसन छ मेरो, ललितपुरको 6वटा स्थानीय तहमा सबै स्थानीय तहले आफ्नो बिल्डिङ बनाइसक्नु भयो भवन, तर उहाँले बनाउन सक्नु भएन। उहाँले आफ्नै त बस्ने भवन त भाडामा बसिरहनु भएको छ, उहाँसँग जनताले के अपेक्षा गर्ने? र ललितपुरमा चाहिँ यो अव्यवस्थित रूपमा बाटो बढायो, बाटो बढाएर मात्र केही पनि भएन, यो अव्यवस्थित रूपमा चाहिँ पार्किङ छ। उहाँलाई जनताहरूले कतिपल्ट पटक पटक भन्दा पनि उहाँले समाधान गर्न सक्नु भएन। यसको जवाब चाहिँ मेयर साहबले आज दिनु पर्यो।
हस्, धन्यवाद। मैले तपाईँको प्रश्नलाई एकदम सम्मान गर्छु, तर यसरी दलीय आग्रह राखेर चाहिँ प्रश्न गर्दाखेरि त्यही किसिमको चाहिँ उत्तर पनि आउँछ, तर म त्यो गर्दिनँ।
संक्षिप्त रूपमा
म एउटा नगर प्रमुखको हिसाबबाट अहिले पनि क्वेसन सोधिरहनु भएको छ, म त्यसै रूपमा दिन्छु। सबैभन्दा पहिला त के भन्दा अव्यवस्थित प्लटिङ गर्ने तपाईँहरूलाई म हार्दिकतापूर्वक नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, जो जो मान्छे प्लटिङमा इन्भल्भ हुनुहुन्छ ती मान्छेहरूलाई जनप्रतिनिधि बन्नबाट रोक्नुहोस्। यो अब वैशाख 30 गते आउँछ। वैशाख 30 गते निर्वाचनमा जो जो मान्छे प्लटिङमा संलग्न छ उहाँहरूलाई चिनेर तपाईँहरूले चाहिँ के भन्दाखेरि सजाय दिनु जरुरी छ। त्यसपछि प्लटिङको चाहिँ समाधान एउटा हदमा होला। तर अर्को चिज जुन यहाँले क्वेसन गर्नुभएको छ, जुन अव्यवस्थित पार्किङको कुराहरू, पार्किङलाई व्यवस्थित गर्नको लागि नगरपालिका निरन्तर छ। अहिले वान साइड पार्किङ राखेका छौँ, सबै चिज बाटो विस्तारमा गरेका छौँ। यो चिजहरू क्रमशः आजको भोलि हुँदैन। आजभन्दा 100 वर्ष अगाडि इतिहास बोकेका पालिकाहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र त्यो र हाम्रो पालिकाको बिचमा हेर्नुहोस्, जुन भ्रष्टाचार बढ्या भनेर भन्नुहुन्छ, पक्कै पनि को कर्मचारी के भयो त्यो एउटा कुरा रह्यो। तर दावासँग तपाईँहरू हेर्नुहोस् कि नेपाल सरकारले निकालेको विज्ञप्ति महालेखाकोमा हेर्नुहोस्, महालक्ष्मी नगरपालिकामा सबैभन्दा कम बेरोजु छ, 2.34% बेरोजु छ। देशको पहिलो पालिका हुन्थ्यो बेरोजु नहुने, जुन चाहिँ के भन्दाखेरि हाम्रो उपभोक्ता समितिका साथीहरूमा केही त्यो मिसअन्डरस्ट्यान्डिङ भयो, उहाँहरूले नजानेर डिजाइन एस्टिमेटमा जति चाहिँ हुनुपर्ने, जस्तो ओपिसी सिमेन्टको डिजाइन एस्टिमेटमा थियो, पिपिसी सिमेन्टको बिल राख्नु भयो, त्यहाँ 100 चान्चुनको फरक हुने रहेछ। यो कारणले गर्दाखेरि उपभोक्ता समितिलाई अलिकति सजाय भयो र उहाँहरू असल उपरमा परेकोले 2.34 भएको हो। तपाईँहरू अरू पालिकामा एकचोटि हेर्नुहोस्, 7, 10, 12, 20 कति छ। महालक्ष्मीमा यदि त्यो 2% नहुँदो हो त 3.4 हुन्थ्यो, देशको पहिलो पालिका हुन्थ्यो बेरोजगार कम भएको।
अनि भ्रष्टाचारको कुरा गर्नु पऱ्यो। भ्रष्टाचार
त्यस कारण भ्रष्टाचार, सुन्नुहोस् न, भ्रष्टाचार बेरुजु छैन।
अख्तियारले छापा मार्यो मेयर साहब, तपाईँको कर्मचारीलाई पक्र्यो,
अख्तियारले छापा मार्यो, त्यो कुनै कर्मचारी, सुन्नुहोस् न, त्यो कुनै जसले सजाय गरेको छ ऊ सजाय पाउने कुरा हो। यसमा मैले कुनै कर्मचारीलाई प्रोटेक्सन गर्नु छैन, कसैलाई छैन, तर मेरो पालिकामा त्यो काम गर्न दिएको छैन। यो चिज तपाईँहरूले अरू पालिकामा तपाईँहरूले हेर्नुभयो भने प्रष्ट देखिन्छ, महालक्ष्मी र त्यसको बिचको भेदलाई, फरकलाई तपाईँहरू देख्नुहुन्छ। अर्को जुन चिज पालिका बनाउन सकेन भन्नुभएको छ, एकदम सही, भवन एकदम चाहिन्छ।
भवन चाहिएन, पालिका भवन किन बनाउन सक्नु भएन 5 वर्षमा?
त्यो बेलामा 74, सुन्नुहोस्, हामीले पैसा त्यसलाई व्यवस्थापन गरेका छौँ। यो राम्रो क्वेसन सोध्नुभयो र मैले जवाफ दिने अवसर पनि पाएँ। हिजो 74 साल अगाडि जब यो नगरपालिका घोषणा गरियो, घोषणा गर्नु अगाडि तत्कालीन बेलुका क्रियाशील राजनीतिक दलका नेताहरू सबै बसेर महालक्ष्मी महाभैरवको नाउँबाट नगरपालिकाको नाउँ राख्ने, जुन गोदावरी खोला पारी छ र गोदावरी खोला वारी चाहिँ भवन बनाउने भनेर चाहिँ जुनमा चाहिँ अन्डरस्ट्यान्डिङ एउटा चाहिँ निर्णय गर्नुभएको थियो, त्यो निर्णयलाई नगरपालिकाले सम्मान गर्यो। र त्यसपछि अहिले नेपाल सरकारले भवन बनाउनलाई 8 रोपनी न्यूनतम जग्गा चाहिन्छ। त्यो 8 रोपनी जग्गा चाहिँ गोदावरी खोला यता कहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ? नगरपालिकाले आफ्नो बजेटले त्यो किन्न सक्ने अवस्था छैन, त्यो विकास बजेट सबै त्यहाँ लाउनु पर्ने हुन्छ। फेरि जग्गा किन्दाखेरि अर्को 10 किसिमको समस्या। त्यसकारण नगरपालिका हामी निर्वाचित टिम असक्षम भएर चाहिँ के भन्दाखेरि हामीले त्यो गरे होइन र नगरपालिका हाम्रो बोर्डबाट निर्णय गरेर हामीले गोदावरी खोला पारी जाने भनेर पनि गऱ्यौँ। नगरपालिकामा घेराउ भयो, जुलुस भयो, यहाँ हाम्रो क्रियाशील राजनीतिक दलका नेता साथीहरू आएर कुनै हालतमा तपाईँहरू जान पाउनुहुन्न, ठिक छ, हामीले त्यो निर्णयलाई सम्मान गऱ्यौँ। त्यसकारण यो दुई तिनवटा कारण, पैसाको अभाव, हाम्रो सोचको अभाव होइन कि एउटा नेपाल सरकारले तोकिदिएको मापदण्ड 8 रोपनी जमिन, अर्को भनेको तत्कालीन बेलाका क्रियाशील राजनीतिक दलका नेता साथीहरू जसले बसेर यो निर्णय गरेर महालक्ष्मी महाभैरव गोदावरी खोला पारी छ त्यसको नाउँबाट नामकरण गर्ने र जग्गा चाहिँ नगरपालिका यता बनाउने खोलावारी, यो अन्डरस्ट्यान्डिङलाई नगरपालिकाले सम्मान गरेको कारणले गर्दाखेरि हामीले त्यो बनाउन सकेनौँ। यसमा नगरपालिकाले पैसाको अभावले, सोचको अभावले होइन, हामीले बनाउने भन्यौँ, हामी एकदम पैसा पनि हामीले छुट्याएर राखेका छौँ, कतिपय टेन्डर गरेका चिजहरू पनि हामीले कार्यान्वयनमा जान सकेका छैनौँ। त्यसकारण म तपाईँहरू सबलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विकास अपेक्षाकृत भएन, ठिक छ तपाईँहरूले भन्नुभएको, मेरो गुनासो छैन, तर हिजो 74 अगाडिको गुगललाई एकचोटि हेर्नुहोस्, गुगलमा हेर्दा छर्लङ्ग पाइन्छ, त्यसपछि अहिले फेरि आएर हेर्नुहोस्।
त्यो गुगलको बारेमा फेरि समीक्षा रामेश्वर श्रेष्ठजी, अब जनता के भन्छन्, जनताका प्रश्नहरू हामी सिधै
मेयरज्यूलाई क्वेसन सोध्न चाहन्छु। साँच्चै यो 5 वर्षमा हामीले सिंहदरबारको अधिकार गाउँ नगरमा आएको थियो। त्यो 5 वर्षको अवधिमा युवाहरूलाई, महिलाहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई जुन तरिकाले चाहिँ नगर प्रमुखले आफ्नो चाहिँ भनौँ न नगर प्रमुख थियो त्यो हामीले महसुस गर्न पाएनौँ। हामी युवाहरूले खेलकुदलाई अलिकति अगाडि बढाउनको निमित्त चाहिँ हामीले कुराकानी गऱ्यौँ, गएर चाहिँ भनौँ न मेयरज्यूलाई चाहिँ भनौँ न खेलकुदको चाहिँ प्रशिक्षकहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, राख्नु पर्यो भन्दाखेरि उहाँलाई नगर प्रहरीहरू चाहियो, उहाँलाई सुरक्षा चाहियो, तर खेलको प्रशिक्षकहरू उहाँले राख्नु भएन। त्यसमा पनि अलिकति हामी युवाहरू अलिकति निराश भयौँ। अर्को कुरा युवाहरूलाई स्वरोजगार बनाउनको निमित्त साँच्चै युवाहरू विदेश पलायनै हुनुपर्ने हो नि त, ठिकै छ हामी विदेश पलायन हुन्छौँ, तर युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनको निमित्त केही पनि चाहिँ भनौँ न योजनाहरू आएन, त्यसमा युवाहरू दुखी छौँ हामी। त्यसपछि उद्योग धन्दा कल कारखाना चलाउने चाहिँ भनौँ न यहाँनिर उद्योगीहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा पनि केही पनि कामहरू भएन। यहाँ विकासको कामहरू भयो, विकासको कामहरू कसरी भयो भन्दाखेरि म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, हामी युवाहरू मिलेर, हामी वडाको चाहिँ वासीहरू मिलेर हामीले सुन न, हामीले ढलको काम गऱ्यौँ, तर जनताहरूले, मैले प्रश्न, जनताहरूले चाहिँ हामीले चाहिँ 50,000 एक घर बराबर 50,000 चाहिँ पैसा तिरेर हामीले ढल हाल्यौँ।
तपाईँले प्रश्न सोध्नुहोस्। प्रश्न
त्यसपछि पानी, हामीले पानी अहिले भनौँ न हाम्रो चाहिँ भनौँ न टोलहरूमा छ, हामीले चाहिँ आफ्नै तरिकाले दुःख गरेर मेहनत गरेर एक घर बराबर कुनै ठाउँमा 50,000, कुनै ठाउँमा चाहिँ भनौँ त्यो ठाउँहरू हेरेर कुनै ठाउँमा 17,000 पैसा तिरेर हामीले चाहिँ भनौँ न पानीलाई व्यवस्थापन गऱ्यौँ। तर मेयर साहबले जति गर्नुपर्ने थियो त्यो गर्नु भएन, उहाँहरूले धेरै गर्नुहुन्थ्यो। हामीले, म बक्सिङको चाहिँ भनौँ न इन्टरनेसनल आरजे पनि हो, मैले उहाँलाई चाहिँ भनौँ न बक्सिङको सामग्रीहरूको लागि चाहिँ म गएको थिएँ। उहाँले के गर्नुभयो भन्दाखेरि यहाँनिर आफ्नो कार्यकर्ताहरूलाई दौड प्रतियोगिता गराएर 17 लाख पैसा सिध्याउनु भयो, तर खेललाई व्यवस्थित गर्नको लागि उहाँले अगाडि बढाउनु भएन, केही पनि योजना ल्याउनु भएन। अर्को कुरा 50,000 चाहिँ बक्सिङको सामग्री किन्नको लागि दिने भनेर भन्नुभयो उहाँले। त्यसपछि त्यहाँ हामी यहाँ टिकाथली, हाम्रो महालक्ष्मी नगरपालिकामा टिकाथली वडा नम्बर 5, उहाँ आफ्नै चाहिँ भनौँ न निवास छ, त्यहाँ उहाँकै घर छ। हाम्रो बक्सिङमा चाहिँ दुईवटा मेडल आएको छ, 8औं साग गेममा दुईवटा चाहिँ भनौँ स्वर्ण पदक जित्ने हुनुहुन्छ, तर बक्सिङको लागि चाहिँ भनौँ त्यति धेरै भएन। त्यहाँ एकजना व्यक्तिले त्यहाँ उहाँले भयो भन्नुहुन्छ, अहिले 25 लाख चाहिँ बजेट छुट्याएर हामीले चाहिँ बक्सिङ भवन बनाउँदैछौँ भनेर भन्नुभएको छ, भन्नुहुन्छ उहाँले अहिले। तर खेल मैत्री हुनुपर्ने थियो, स्वरोजगारमुखी बनाउनु पर्ने थियो, उहाँले त्यो गर्न सक्नु भएन। अब पनि जनताले चाहिँ भनौँ न उहाँलाई चाहिँ भोट हालेर फेरि पनि मेयर बनाउँदाखेरि हामी जनताहरू, हामी युवाहरू कति पछाडि पर्ने हो, त्यो चाहिँ युवाहरूले बुझ्न जरुरी छ भन्छु म। हस्, धन्यवाद।
Thank you so much. अब प्रश्नहरूतिर जाउँ है पहिला।
म यसको उत्तर दिन्छु, फेरि बिर्सिन्छु मैले, टिपेको छैन।
हो,
धन्यवाद धनजी। यहाँले चाहिँ के भन्दाखेरि सायद चाहिँ के भन्दाखेरि अब बुझेर पनि बुझ पचाएर एउटा चाहिँ दलीय चाहिँ स्वार्थ चाहिँ पुरा गरेर प्रश्न राख्नुभयो, यसको लागि पनि फेरि पनि धन्यवाद छ। अब युवा स्वरोजगारको कार्यक्रम छ, तपाईँहरूले जुन चाहिँ युवाहरूलाई पलायन गराउनलाई जुन नगरपालिकाले केही गरेन भनेर त्यो सरासर गलत हो। महालक्ष्मी नगरपालिका भन्छु देशको पहिलो नगरपालिका हो जसले श्रम ब्याङ्कको कार्यविधि पास गरेर हाम्रा युवाहरू भाइ बहिनीहरू जसलाई विदेश जानबाट रोक्न सकिन्छ उहाँहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ, रोजगारी बनाउनुपर्छ भनेर नगरपालिकाले निर्ब्याजी गत आर्थिक वर्षदेखि बिउ पुँजी र प्रविधि हामीले हस्तान्तरण गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ के भन्दाखेरि उद्यमी बनाउनको लागि विदेशबाट आएका जनशक्तिलाई समेत पनि उहाँहरूलाई रोजगारी बनाउनको लागि नगरपालिकाले लगानी, मनज्ञ लगानी गरेको छ। यो चिजलाई उहाँले चाहिँ के भन्दाखेरि नगरपालिकाबाट हरेक वडाहरूबाट, हाम्रो वेबसाइट पेजबाट, हाम्रो चाहिँ फेसबुक पेजहरूबाट हामीले नोटिसहरू सार्वजनिक गर्ने गरेका छौँ। नम्बर अफ चाहिँ एप्लिक्यान्टहरू कम आइसकेपछि हामीले अझै म्याद थपेर हामीले गरिरहेका छौँ। यस्तो गरेको चिजहरूलाई पनि गरेको छैन भनेर भन्नु चाहिँ त्यति उपयुक्त हुँदैन र त्यसकारण नगरपालिकाले युवा स्वरोजगारको लागि हाम्रो सङ्घीयतालाई कार्यान्वयन गरिसकेपछि जुन समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर संविधानले परिकल्पना गरेको छ त्यसलाई मूर्त रूप दिनको लागि नगरपालिकाले हामीले श्रम ब्याङ्क मार्फत हामीले उद्यमीहरूलाई हामी गरिरहेछौँ।
त्यसमा बेरोजगारीहरूलाई रोजगारी दिने तपाईँ सफल हुनुभयो
गत आर्थिक वर्ष हामीले 26 जनालाई दियौँ, यो आर्थिक वर्ष हामीले 80 जनालाई वितरण गर्दैछौँ। यसरी नगरपालिकाले क्रमशः हरेक वर्ष चाहिँ गरेर लगिरहेको छ। त्यसपछि अर्को सबै क्वेसन त गर्न, क्वेसन तपाईँ जति पनि सोध्न दिने, एन्सर गर्न नदिने हो भने यो त न्यायसङ्गत भएन है।
होइन, तपाईँले उत्तर दिनुहोस् तर संक्षिप्त रूपमा दिनुहोस् क्या, भाषण नगरिदिनुहोस् रामेश्वर श्रेष्ठजी।
त्यसपछि होइन, सुन्नुहोस् न, भाषण होइन, गरेको चिज त क्लियर त गर्नु पऱ्यो नि। त्यसपछि अर्को चिज चाहिँ खेलकुदमा पक्कै पनि हामीले खेलकुद सेक्टरलाई त्यो किसिमको चाहिँ के भन्दाखेरि जुन किसिमको चाहिँ स्ट्रेन्थ थियो हाम्रो पालिकामा त्यो स्ट्रेन्थलाई चाहिँ हामीले क्यापिटलाइज गर्न सकेनौँ। त्यो विभिन्न कारणहरू छ। त्यसमा चाहिँ के भन्दाखेरि सरकारी पैसा खर्च गर्नको लागि प्रपोजल आउनु पर्यो, विधिसङ्गत आउनु पर्यो। त्यो विधिसम्मत माग्दाखेरि कतिपय चिजहरू चाहिँ अलि नमिल्ने, उहाँहरूलाई चित्त दुखाइ हुने। तर नगरपालिकाले बक्सिङ हाम्रो नगरपालिकाको पहिचान हो, त्यस कारणले गर्दाखेरि हामीले बजेट हालिदिएका छौँ बक्सिङ क्लबको लागि। तर त्यो बक्सिङ क्लबको निर्माण अहिलेसम्म भएको छैन। मैले त्यसमा ताकिता गरिरहेको छु। यो आर्थिक वर्षमा त्यो काम भएन भने त्यो बजेट फ्रिज हुन्छ। किन भन्दाखेरि त्यो कामको लागि अगाडि बढाउनुहोस् भनिरहेका छौँ। र हरेक स्कुलहरूमा हामीले चाहिँ बच्चाहरूको, विद्यार्थी भाइ बहिनीहरूको मानसिक, शारीरिक र बौद्धिक चाहिँ के भन्दाखेरि स्तर उकास्नको लागि हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू प्रशस्त हामीले विद्यालयबाट गरेका छौँ। र त्यो चाहिँ के भन्दाखेरि जुन गभर्मेन्ट स्कुलमा हामीले चाहिँ प्रशिक्षकहरू हामीले चाहिँ पूर्ण रूपमा नियुक्ति गर्न सकेका छैनौँ, तर प्राइभेट स्कुलको हकमा त के भन्दाखेरि प्राइभेट स्कुलले गर्ने कुरा हो, तर हामीले त्यसलाई सहजीकरण गरेर अगाडि लगाएका छौँ। र खेलकुदमा पक्कै पनि यहाँको प्रतिभाहरूलाई हामी सम्मान गर्छौँ र उहाँहरूलाई चाहिँ के भन्दाखेरि उकास गर्नको लागि गर्छौँ, होइन गरेका छौँ।
खेलकुदमा तपाईँले खेलाडीहरूलाई सम्मान गर्न सक्नु भएन, खेलाडीहरूको भावना अनुसार काम गर्न सक्नु भएन, खेलकुद क्षेत्रको विकास र विस्तारमा तपाईँ सफल हुन सक्नु भएन, तपाईँले बजेट छुट्याउन सक्नु भएन।
हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल प्राप्त, सुन्नुहोस्, होइन होइन एकदम त्यो गलत हो, त्यो सरासर गलत हो, छुट्याएका छौँ हामीले। तर के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल प्राप्त खेलाडीहरूलाई हामीले सम्मान गर्ने कामहरूदेखि लिएर उहाँहरू विदेशमा चाहिँ के भन्दाखेरि सहभागिता जनाउन जाँदाखेरि नगरपालिकाले होइन, नगरपालिकाले चाहिँ गर्ने सहयोगहरू चाहिँ हामीले गरेका छौँ।
अब हामी खास गरी मेयरका अन्य उम्मेदवारहरूसँग पनि हामी अन्तर्क्रिया गर्नेछौँ।
अर्को अब कृषि, सुन्नु न, कृषि र पशुको त भन्नै बाँकी र होइन यो त होइन, सबैले चाहिँ क्वेसन सोधेपछि यो त हुने स्वाभाविक हो विवेक, होइन
सुन्नुहोस्, होइन, एकदम एकदम। अब सुन्नुहोस् त, म सुन्नुहोस् त, अब म तपाईँहरूको प्रतिक्रिया जस्तो
कि त होइन, अब यो होइन, अर्को क्वेसन कि त त्यो अनुसार आउनु भएन।
हो,
जस्तो कृषि र पेसामा हामीले चाहिँ विविधीकरण गर्नको लागि निर्वाहमुखी पेसा प्रणालीलाई चाहिँ के भन्दाखेरि होइन होइन।
अब जनतालाई दिउँ ल, ठ्याक्कै तपाईँहरूले सबै उम्मेदवारका आकाङ्क्षीहरूलाई सोध्नुहोस् प्रश्न।
नमस्कार।
नमस्कार, देवचन्द्र केसी।
मेरो प्रश्न मेयर साहबलाई नै छ, किनभने अरू नेताजीहरूले पनि भन्नु इच्छा गर्नुभएको छ, तर यो चाहिँ मेयर साहबलाई नै सोध्नुपर्ने अत्यन्त जरुरी क्वेसन भएकोले म मेयर साहबलाई नै सोध्न चाहन्छु। लुबु गाविस, साबिक लुबु गाविस वडा नम्बर 8 एकदम जनसङ्ख्याको हिसाबले र क्षेत्रफल हिसाबले एकदम ठुलो वडा। हाल पनि हाम्रो वडामा अहिलेको वडा स्थितिले अहिलेको स्थितिमा चाहिँ 7500 भोटर्सहरू हुनुहुन्छ। हामीले 2075 साल जेठ 6 गते 2000 स्थानीय जनताको बासिन्दाको हस्ताक्षर सहितको ज्ञापन पत्र हामीले मेयर साहबको कार्यकक्षमा गएर ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्र मेयर साहबले समयमा त्यसको चाहिँ सिफारिस नगरिदिनको कारणले गर्दाखेरि, त्यसको सम्मान नगरिदिनको कारणले गर्दाखेरि अहिले हाम्रो जनताले, हाम्रो त्यहाँ 8 नम्बरको जनताले यो वडा फुट्न सकेन, यो छुटिन सकेन।
होइन, प्रश्न मात्रै सोध्नुहोस् है, प्रश्न मात्रै सोध्नु प्लिज।
अहिले हामीले चाहिँ सर हामी जनताले एकदम दुःख पाइरहेका छौँ, फेरि त्यही प्रक्रियामा फेरि दौडिनुपर्ने अवस्था आएको छ। यसलाई हजुरलाई के अप्ठ्यारो थियो, कुन कुरा आपत्ति थियो र त्यसले समयमा यसलाई चाहिँ सम्बोधन गर्न सक्नु भएन?
अब म खास गरी मेयरका आकाङ्क्षीहरूलाई चाहिँ प्रश्नहरू छ नि राखिदिने पनि आग्रह गर्न चाहन्छु तपाईँहरूलाई।
ल, म उहाँको उत्तरमा दिइहाल्छु। हस्, धन्यवाद।
ठ्याक्कै अब यहाँ काङ्ग्रेस, माओवादी केन्द्र, एकी समाजवादी, राप्रपाका उम्मेदवारहरू पनि हुनुहुन्छ।
एकदम तपाईँहरूले ज्ञापन पत्र दिनुभएको हो, यसमा मैले होइन भन्नु पर्दैन। वडा नम्बर 8 भूगोलले पनि ठुलो हो, जनसङ्ख्याले पनि ठुलो हो, यो सबै चिज हो, यसमा मेरो कुनै विमति छैन। तपाईँहरूको भावनालाई म सम्मान गर्छु। त्यो अनुसार नगरपालिकाले चाहिँ के भन्दा प्रक्रिया नगरसभाले मात्रै त्यसलाई अन्तिम नगरसभाले पठाउने हो भन्ने चाहिँ ऐनमा उल्लेख भएको अनुसार त्यो पठाउँदाखेरि अब उहाँहरूले चाहिँ ढिलो पुग्यो भनेर भन्नुभयो। अब त्यस कारण हाम्रो यसमा पालिकाको कुनै विमति छैन, तपाईँहरूको भावनालाई सम्मान गर्छौँ।
विवेक छैन पालिका त। अब विवेकजी त्यहाँबाट सुरु गरौँ। विवेकजी भन्नुहोस्, अहिलेको अवस्थामा छ नि अब तपाईँ मेयरको उम्मेदवारको रूपमा यहाँ हुनुहुन्छ होइन, पार्टीले तपाईँलाई टिकट दिएर बाँकी छ। मलाई के बताउनुहोस् भन्दाखेरि यदि तपाईँ मेयरको उम्मेदवार बनेर आउनुभयो भने उहाँले जति काम गर्नु सक्नुहुन्छ, आधार दिनुहोस्।
उहाँको भन्दा बेसी गर्छु। आधार किन? तपाईँलाई मैले गरेको क्रियाकलाप अहिले म कुनै पनि पदमा नहुँदाखेरि पनि मैले गरेको क्रियाकलाप मात्रै हेर्नुहोस्।
विवेकजी
तपाईँले के के गरिनँ भन्ने कुरा सोध्नुहोस् न।
के के गर्नुभयो त तपाईँ यो देश र जनताको लागि?
मैले बाटो निर्माण गरिनँ कि, मैले केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट ल्याएर बाटो गरिनँ कि, बारम्बार नगरपालिकासँग झकझकाएन कि? उहाँले भन्नुभयो अहिले पनि विभिन्न राजनीतिक दलसँग चाहिँ हामीले चाहिँ बजेट माग्यौँ भन्नु, बजेट मागे हो, नेपाली काङ्ग्रेसले बजेट पनि माग गरेर पठाएको हो, तर त्यसको 3 दिनपछि जाँदा उहाँले खोइ त्यो मेरो अस्तिको पत्र कार्यान्वयन भयो भन्दाखेरि यतै पऱ्यो यतै पऱ्यो भन्नुभयो। आखिर त्यो पऱ्यो कहाँ? डस्टबिनमा। र बाँकी रहेको कुरा यो ओडाको विषय कुरा आयो, ओडाको अभियन्ता पनि मै हुँ। त्यो ओडा छुटाउँदाखेरि उहाँले अझै पनि 5 वर्ष स्थानीय निकाय चलाउँदै गर्दाखेरिको अवस्थामा पनि स्थानीय निकाय सरकार सञ्चालन अहिलेसम्म पनि अध्ययन गर्नु भएको रहन्छ। किन त भन्दा 75 सालमा दिएको प्रतिवेदन 9 नगरसभामा आएर त्यहाँ भनेको छ स्थानीय सरकार सञ्चालन ऐनमा 1 वर्ष चुनाव भएको 1 वर्षपछि वा चुनाव हुनु 1 वर्ष अगाडि चाहिँ ओडा छुटाइ पाऊँ भन्ने चाहिँ सिफारिस गर्नुपर्छ भनेर छ। उहाँले चालाकीपूर्ण ढङ्गले 9 महिनामा छुटाउनु भयो, 9 महिनामा सिफारिस गर्नुभयो। स्थानीय निकायको चुनाव हुनु 9 महिना अगाडिमा छुटाउनु भयो। त्यो कुरा हामी प्रदेश सरकारमा जाँदाखेरि तपाईँहरू 3 महिना ढिला हो भन्नुभयो हामीलाई। त्यो त बेइमानी गरे आउने हाम्रो लागि होइन। र अरू बाँकी रहेको कुरा विकास निर्माणको कुरा
तपाईँले काम गर्न सही, सुन्नुहोस् है, विवेकजीले गम्भीर प्रश्न गर्नुभयो।
होइन, एकदम गलत हो। यदि होइन, एकदम गलत हो।
कसरी गलत हो विवेकजी?
यदि विवेकजीले
गलत भन्नुभएको छ उहाँले,
गलत किन?
सुन्नुहोस्, एकदम यदि विवेकजीले
9 महिना
ठ्याक्कै भन्नु।
होइन, विवेकजीले जुन विकासको काम गरे भन्नुभयो नि, होइन, त्यो दिएको चिजलाई मैले गलत भनिनँ, दिएको हो, म स्वीकार गर्छु।
1 वर्ष अगाडि किन नगरेको? र मैले 75 सालमा दिएको कुरा 76 सालमा किन नगरेको? होइन, तपाईँले भन्नुभएको थियो यो मेरो नगरपालिकाको सम्पत्ति हो, म यसलाई सुरक्षित राख्छु,
तर एउटा कुरा विवेकजी, एउटा कुरा त्यो सुरक्षित छ, एकदम सुरक्षित छ। तपाईँहरू अहिले पनि आएर तपाईँहरू हेर्नुहुन्छ नि, त्यसलाई हामीले दस्तावेजीकरण गरेका छौँ।
तर किन गर्नु भएन? किन तपाईँले दस्तावेज गर्नुभयो, तर यो 9 नगर पुस्तिका हो, यो 8औं नगर पुस्तिकामा किन दिनु भएन तपाईँले?
तर एउटा कुरा विवेकजीले जुन सक्रियता देखाएँ जुन भन्नुभयो, होइन विवेकजी, मलाई तपाईँले क्वेसन गर्नुभयो, मलाई भन्न दिनुहोस्। जुन मैले यति धेरै विकास निर्माण गरेँ, यो गरेँ भन्नुभयो, विवेकजी आज मात्रै हुनुहुन्थेन, विवेकजी 74 भन्दा अगाडि पनि हुनुहुन्थ्यो, 74 पछाडि मात्र विवेकजी हुनुभएको थियो।
मैले 20 वर्षको उमेरदेखि उपभोक्ता समिति बनाएर काम गरेँ हो।
एकछिन विवेकजी, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्।
आजसम्म मेरो उपभोक्ता समितिको अध्यक्ष 30वटा बनेको छ,
तपाईँको कुरा मैले पुरै सुने, अब मेरो कुरा सुन्नुहोस् न, धैर्य राख्नुहोस् न बाबा। ए बाबा, क्वेसन गरिसकेपछि आन्सर दिन त पाउनु पऱ्यो नि, होइन? विवेकजी 74 अगाडि पनि हुनुहुन्थ्यो, होइन, 74 पछाडि पनि हुनुहुन्छ। त्यस कारण 74 अगाडि जति काम गर्नुपर्ने त्यो काम अगर अहिले हामी निर्वाचित भएर आइसकेपछि हाम्रो चाहिँ यदि सक्रियतामा, हाम्रो इनिसिएसनमा त्यो विकास बजेट नआउँदो हो त हिजो 74 अगाडि किन आएन? 74 अगाडि पनि आउनु सक्थ्यो, होइन?
आइराखेको थियो त, जिल्ला विकासबाट पैसा ल्याइराखेको थिएँ, गाविसबाट पैसा लगेकै थिएँ, गाउँमा विकास गरेकै हो।
जुन चिज उहाँले दावा गर्नुभएको छ त्यहाँ सिफारिस होइन, त्यो बाटोको हेर्नुहोस्, हिजो हेर्नुहोस्, हिजो हामी निर्वाचित भएर आउनु अगाडि स्कुल चोकदेखि बिसुन्डोलको गोदावरी खोलासम्म 15 मिटरको बाटो थियो। त्यहाँदेखि माथि किन थिएन?
कहाँ थियो 15 मिटरको बाटो कहाँ थियो?
त्यो सहमति छ।
अहिले गएर नाप्नु 15 मिटरको बाटो छ, बाटो बनाउने म अभियन्ता म
त्यसपछि होइन छुट्याउने, सुन्नुहोस् न, अभियान यो कुरा नगर्नुहोस् न विवेकजी। के भन्दाखेरि 15 मिटर थियो, त्यहाँ सर्वदलीय सहमतिमा हेर्दा अहिले पनि पाइन्छ। बिसुन्डोलदेखि माथि चाहिँ कति थियो भन्दा 6 मिटर थियो।
जब नेपाल सरकारले बजेट हाल्न 8 मिटरभन्दा तल पैसा हाल्दैन, त्यसपछि म निर्वाचित भएर चाहिँ पहिलो डिपिआर गरेर त्यो बाटोलाई 8 मिटर, यता 15लाई पनि 8, त्यसपछि के भन्दा उता 6लाई पनि 8 गरेर चाहिँ के भन्दाखेरि त्यो बाटोलाई हामीले अगाडि बढायौँ। त्यस कारणले गर्दाखेरि के भन्दा यसमा मैले गरेँ, उहाँहरूको साथ सहयोग छ, म सम्मान गर्छु, उहाँहरूलाई धन्यवाद पनि दिन्छु।
अब पाला आउँछ।
तर के भन्दा पालिकाले केही पनि गरेन, डिपिआर नबनाइकन, सिफारिस नगरिकन, केही पनि नगरिकन भन्ने कुरा त हुन सक्दैन।
महेश खड्काजी, तपाईँको केही प्रश्न छ? तपाईँ केही भनाइ छ?
हेर्नुहोस्
आफ्नो कुरा एकदम संक्षिप्त है, त्यसपछि हामी फेरि जनतालाई दिन चाहन्छौँ अनि तपाईँहरूलाई दिन्छु।
पहिलो त जुन बहुमतका साथ मेयर साहब नगरपालिकाभित्र जुन बहुमतका साथ रहनुभयो त्यो बहुमतलाई नै व्यवस्थापन गर्नु सक्नु भएन।
अब उहाँको उत्तर पछि
र अहिले चाहिँ तपाईँको नगरपालिका भवनको कुरा पनि आयो, विकास निर्माणका कुरा पनि आयो। नगरपालिका भवन हामी नगरपालिका गठनको बेलादेखि यो 19 वटा कसरी बनाउने र सिमाना कसरी मिलाउने भन्ने कुरामा हामी सबै थियौँ। मेयर साहब त्यो बेला हामीलाई त्यो बेलामा चाहिँ त्यो प्रोग्राममा मेयर साहबहरू हुनुहुन्थेन। र हामीलाई एउटा कुरा के भने हिजो यहाँबाट सिफारिस लिएर फेरि पाटन जानुपर्ने भएको हुनाले नगरपालिकाको भवन तपाईँ लामाटा लुबु बनाउँदाखेरि यहाँका साथीहरू पनि त्यहाँबाट गएर फेरि चाहिँ जिल्ला विकास जानुपर्ने भएको हुनाले यहाँ बनाउँदाखेरि बेटर हुन्छ र यो चाहिँ गोदावरी खोला यता बनाउँदा बेटर हुन्छ भन्ने हिसाबले हामीले प्रस्ताव गरेका थियौँ। र मेयर साहब हामी सँगसँगै प्रतिस्पर्धा पनि गरेको, म सेकेन्ड भएको हिसाबले पनि मेयर साहबले तपाईँको चाहिँ नगरपालिका भवनलाई म भाडा मुक्त बनाउँछु भनेर घोषणा पनि गर्नुभएको थियो। र अहिले जुन बन्न सकेका छैन, मैले अघि पनि कुरा उठाएँ, एउटा चाहिँ दीर्घकालीन सोच र एउटा महालक्ष्मी नगरपालिका गर्व गर्ने लायकको कुनै प्रोजेक्ट बनाए अवस्था छैन, होइन।
ल सुन्नुहोस् है, तपाईँले महालक्ष्मीमा बसेर मेयर भएर कुनै पनि गर्व गर्न लायक कामै गर्नु भएन उहाँले भन्नुभयो।
त्यस कारणले त्यो चाहिँ नगरपालिका भवन नबनेको अवस्थामा कुनै राजनीतिक दलसँग हामीसँग सहकार्य गरेर नगरपालिका भवन बनाउन सकेन, तपाईँहरूको सहयोग हामीलाई चाहियो भन्ने अवस्था छैन। त्यस कारणले अब उहाँ कसैसँग सहकार्य पनि गर्न नगर्ने र आफ्नै हिसाबले चल्ने र जुन विसङ्गति विकृति जुन नगरपालिकाबाट भित्रियो, भ्रष्टाचारका विकृति भित्रियो, अस्तव्यस्त प्रशासनका विकृति भित्रियो, होइन, लोकतन्त्रको मापन गर्ने चाहिँ निकाय भनेको स्थानीय निकाय हो। जनताले लोकतन्त्रको अनुभूति गर्ने निकाय भनेको त्यो स्थानीय निकाय भएको हुनाले स्थानीय निकायलाई व्यवस्थित गर्ने कुरामा चाहिँ कुनै त्यो पहल हामीले देखेनौँ। हामी पनि
Prime Live.
सफल हो।
त
मेरो शैक्षिक योग्यता कति हो तपाईँलाई डाटै थाहा छैन, तपाईँले के विकास गर्नुहुन्छ, मलाई के रोजगारी दिनुहुन्छ भने?
तिम्रो एउटा इन्डिभिजुअल व्यक्तिको
इन्डिभिजुअल होइन, 15 जना तपाईँले नगर प्रहरी राखे, यहाँको स्थानीय हो, यहाँको स्थानीय हो, मलाई भनिदिनुहोस् न।
उमङ्गजी एकछिन, एकछिन, उमङ्गजी एकछिन, उमङ्गजी एकछिन।
एकछिन बस न तिमी, होइन, नियोजित रूपमा ऋषिजी एउटा कुरा चाहिँ के भन्दा तपाईँले पनि यस्तो नियोजित रूपमा मात्रै आक्रमण गराउने हो भने, आक्रमण गराउने नियोजित कार्यक्रम हो भने यो कार्यक्रमको कुनै औचित्य हुँदैन।
होइन होइन, हाम्रो त त्यस्तो लागेको छैन है। होइन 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 मेयर साहब, हाम्रो त्यस्तो नियोजित रूपमा कुनै पनि छैन है।
तपाईँको यत्रो प्राइम टेलिभिजन होइन, यत्रो प्राइम टेलिभिजन होइन, यसको कुनै अर्थ हुँदैन होइन।
यसलाई
त्यस कारण मैले भन्दैछु,
नियोजित
नियोजित रूपमा
म
कुरा नगर्नुहोस् है।
हेर्ने कुरा भएन, होइन।
प्रस्ट्याउँदैछु, सुनौ होइन, म चाहिँ प्रस्ट्याउँदैछु। जस्तो चाहिँ के भन्दाखेरि सबैभन्दा पहिला कोभिडमा हामीले राम्रो व्यवस्थापन गऱ्यौँ र कोभिडमा सबैभन्दा बढी मृत्युदर कम भएको पालिका हाम्रो तथ्याङ्क हेरे हुन्छ। त्यो मृत्युदर, मृत्युवरण गर्नुहुने हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूको परिवारलाई समेत पनि हामीले चाहिँ के भन्दाखेरि पढाइमा वञ्चित नहोस्
मृत्यु दर दाइ तपाईँले गरेर कम भएन क्या, हामी जस्तो सामाजिक अभियन्ता सबैजना लागेर गरे हो क्या।
हामीले, होइन त्यो त अब जे पनि गरेन भन्दाखेरि एउटा कुरा रह्यो है, तर के भन्दा हामीले गऱ्यौँ। हामीले एम्बुलेन्स फ्री अफ कस्टमा हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ दुईवटा दुईवटा एम्बुलेन्स हामीले व्यवस्थापन गरेर दिइरहेछौँ बिरामीहरूलाई सुविधाको लागि। त्यसपछिबाट हामीले 24 आवर्स देशको पहिलो नगरपालिका हो जसले चाहिँ के भन्दाखेरि डक्टरहरू 4-4 जना डक्टरहरूलाई हामीले काउन्सिलिङमा गऱ्यौँ, साइकोलोजिस्टलाई काउन्सिलिङ गऱ्यौँ। तपाईँहरू रेकर्ड हेर्नुहोस्, त्यो रेकर्ड डेटा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो इभन मन्त्रालयमा पनि छ, त्यो चिजलाई पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी नगरपालिकाले कोभिडलाई चाहिँ बेस्ट म्यानेजमेन्ट गर्ने काम गर्यो र खोपमा पनि आज देशको पहिलो पालिका हो, सबैभन्दा बढी खोप लाउने पालिका। तपाईँहरू यो डेटा नेपाल सरकारसँग गएर हेर्न सक्नुहुन्छ। त्यसै कारण कोभिडमा कति व्यवस्थापन गर्यो भन्ने कुरा यसले पनि देखाउँछ। अर्को कुरा चाहिँ जुन हामीले नगर प्रहरीको कुरा गरेका छौँ, नगर प्रहरी मेरो सुरक्षाको लागि म एक्लै हिँडिरहेको छु, किन भन्दा मैले नगरको लागि काम गरेको छु, नगर समृद्धिको लागि, नगरवासीको हितको लागि। मलाई कुनै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीबाट मलाई जोखिम छैन, म एक्लै हिँडिरहेको छु। 5 वर्षदेखि चाहे निर्वाचित भएदेखि म एक्लै हिँडिरहेको छु, होइन, एक्लै हिँडिरहेको छु, होइन होइन एक्लै।
होइन होइन, प्लिज प्लिज उमङ्गजी एकछिन, एकछिन।
सुन्नुहोस्, एकदम प्राथमिकतामा परेको छ, एकदम प्राथमिकतामा परेको छ, डेटा छ तपाईँहरूलाई, होइन है, होइन होइन। अनि त्यसपछि अर्को के भन्दाखेरि हामीले हाम्रा चाहिँ के भन्दाखेरि अधिकांश मान्छेहरू एप्लिकेन्ट जति हुन्छ त्यसमा बेस्ट हो। हामीले कार्यविधि बनाउँदाखेरि नै हाम्रो नगरवासीहरूलाई कुनै पनि नगरपालिकाले आह्वान गर्ने चाहिँ जागिरहरूमा त्यहाँ चाहिँ 10% एक्स्ट्रा यहाँ पाउँछन् स्थानीयले। त्यो कार्यविधिमा छ, ऐन छ, ऐनमा हामीले राखेका छौँ होइन। त्यसमा चाहिँ मापदण्ड पुगेर गरेर आएको चाहिँ के भन्दाखेरि त्यो हुन्छ होइन। यसमा चाहिँ हामीले राखेका छौँ होइन। त्यसपछि अर्को जुन चाहिँ के भन्दाखेरि हामीले यो ग्रिनरीमा जस्तो चाहिँ रुख रोप्न दिएन होइन, उमङ्ग भाइ आएकै, तर के भन्दा जब सडकले आफ्नो सडकको स्वामित्व हस्तान्तरण नगरेसम्म हामीले के गर्न सक्ने अवस्था हुँदैन। यो चाहिँ हाम्रो महालक्ष्मी मात्रै होइन, यो देशव्यापी रूपमै त्यो चाहिँ नेपाल सरकारको हस्तान्तरण गर्ने हो। त्यो पोलिसी हो, आम पोलिसी। हामीले केन्द्रीय सरकारले विनियोजित गरेको बजेटमा नगरपालिकाले न बजेट राख्न सक्छ, त्यो राख्दाखेरि भोलि चाहिँ बेरुजो आउँछ। यो चाहिँ नीति नियम र ऐन कानुनभित्र पालिका हिँड्नुपर्छ, त्यो अनुसार हामीले चाहिँ त्यसमा हामीले गरेनौँ। तर कुनै पनि कामहरू गरेन, त्यो केही पनि होइन भने त्यसलाई चाहिँ के भन्दाखेरि होइन। त्यसपछि जुन स्वागतद्वारको छ, स्वागतद्वार विविध कारणले गर्दा हुन सकेन। हामीले 75 लाख रुपियाँ स्वागतद्वारलाई बजेट विनियोजन पनि गरे हो होइन, होइन पुलको एक्सटेन्सन पनि नगरपालिकाले गरे। त्यो किन गर्यौँ त भन्दाखेरि होइन पुल होइन ठिक
ऋषिजी अलिकति म राखौँ,
एकछिन उमङ्गजी, एकछिन बस्दिनुहोस्, उमङ्गजी बस्दिनुहोस् प्लिज, एकछिन सुन्नुहोस्, अरू उम्मेदवारका आकाङ्क्षीहरू पनि छन्।
छ, त्यसलाई नगरपालिकालाई पैसा हालेको छ। के भन्दाखेरि यो चिजमा चाहिँ के भन्दाखेरि जस्तो त्यो एक्सटेन्सन पुल किन राख्यौँ होइन, सुन्नुहोस् न, त्यो किन राख्यौँ भन्दा त्यहाँ दुर्घटनाको जोखिम, पैदल यात्री पनि त्यहीबाट हिँड्ने, गाडी पनि त्यहीबाट हिँड्ने, मोटरसाइकल पनि त्यहीबाट हिँड्ने हुँदा त्यो जोखिम हुने भएको कारणले गर्दाखेरि नगरपालिका आफ्नो लगानी पहिला हामीले 2 लेनको पुलको लागि अनुरोध गऱ्यौँ सडक विभागलाई सबै ठाउँमा, त्यो भएन। त्यसपछि होइन नगरपालिकाले प्लटिङ कसैलाई स्वीकृति दिएको छैन उमङ्ग भाइ, नगरपालिकाले प्लटिङलाई कसैले स्वीकृति दिएको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ कसैले दिएको छैन। त्यसकारण होइन यो चाहिँ के भन्दाखेरि तपाईँ त्यहाँ आएर हेर्नुहोस्, यसकारण छैन होइन, त्यो हो भने कहाँबाट नगरपालिकाबाट दिएको छैन देखाउनुहोस् होइन, नगरपालिकाले दिएको छैन
म एकछिन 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 एकछिन
जस्तो सुन्नुहोस् है, अब जस्तो
होइन,
म राख्छु,
मेयर साहबमाथि तपाईँले जुन आरोप लगाइरहनु भएको छ सक्नुहुन्छ, तपाईँलाई विश्वास छ?
होइन प्लटिङ भएको छ।
सुन्नु, अब हामी अर्को विषयवस्तुमा जान चाहन्छौँ।
कमल पोखरीलाई स्तर उन्नतिको लागि त्यहाँ पैसा पनि छुट्याएको छ होइन, होइन त्यसको
मैले राखेँ।
ल राख्नु ल,
एकछिन
यो कार्यक्रममा बसेर कुनै अर्थ छैन।
म अलिकति राखौँ। हाम्रो मेयर साहबसम्म मात्रै हाम्रो जनता, महालक्ष्मी जनताहरूले मेयर साहबसम्म मात्र कुराहरू भयो।
काम गरेर ल सुन्नुहोस् है, सुन्नुहोस् ल, एकछिन एकछिन, ल सीताजी, ल सुन्नु, ल सुन्नुहोस्।
एकछिन एकछिन
नगरपालिकाको हरेक बाटो बनिएको छ, ल सबै बाटो बनेको छ, खानेपानी आएको छ, ढल आएको छ। मलाई चाहिने सडक, खानेपानी, ढल मेरो घर अगाडि सबै तिनै थोक छ। र शिक्षाको कुरामा स्कुल बनेका छन्, कोभिड कालमा सबै काम भएको छ, 2 वर्षमा उहाँले उत्कृष्ट काम गर्नुभएको छ।
त्यसो मेयर साहबले काम गर्नु भएको छ भने तपाईँले भनाइ,
उपत्यकाका मेयरमध्ये सबैभन्दा भ्रष्टाचारमा एउटा पनि आरोप नलागेको मेयर उहाँ नै हो। उहाँ जस्तो मेयर फेरि पनि चाहिन्छ। लाकुरी भन्ज्याङ लामाटार सडक जोड्ने, ग्वारको सडक जोड्ने सबै बाटोहरू अहिले सबै बनिरहेछ। उहाँलाई झुटा आरोप लागेको हो, यही हो मेरो कुरा।
नमस्ते, मैले एउटा सानो सानो प्रश्न मात्र राखेँ, मैले धेरै समय लिनँ।
सम्पूर्णमा
म अभिषेक केसी, यही महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा बस्छु। हो, यहाँ धेरै विकास गर्यो गरेन भन्ने विवाद चल्यो।
मैले अरूलाई पनि सोध्छु, तपाईँ किन प्रश्नहरू
हामीले होइन, हामीले एउटा सानो सानो एउटा मात्र क्वेसन मैले सोध्न चाहेँ। 1 नम्बर वडामा भइरहेको वडा कार्यालय भत्काएर अहिले विस्थापित गर्ने काम गरियो, त्यो किन गरियो, के का लागि गरियो? त्यसमाथि हाम्रै 1 नम्बर वडामा एउटा सामुदायिक भवन छ, त्यो वडालाई विस्थापित गर्दाखेरि त्यही सामुदायिक भवनमा किन राख्न सकिएन, किन भाडामा राखियो? पहिलो क्वेसन। बाटोको विषयमा कुरा आयो, बाटो बन्यो भन्ने कुरा आयो। अहिले युनाइटेड स्कुलदेखि तपाईँको हात्तीबन जाने बाटो 1 वर्ष भयो सम्झौता भएको नगरपालिकासित, अहिलेसम्म पनि त्यो बाटो पिच हुन सकेको छैन। यसको लागि पहल के कदम के गर्नुभयो? मेरो यो दुईवटा प्रश्न मात्र मेरो साहबलाई।
अब मैले अलिकति राखेँ है, पहिला मैले राखेँ।
त्यसपछि मेयर साहब पछि उहाँहरूको पनि कुरा सुन्नु होइन, ठिक छ।
म आज यस आसन्न निर्वाचनमा वैशाख 30 गते,
हामीले विषयवस्तुतिर अर्कोतिर अब यहाँ तपाईँले चाहिँ उम्मेदवारी दिने कुरा गर्नु भएको छ, तपाईँले चाहिँ उत्कृष्ट काम गर्न सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ, अब त्यतिर लाग्यो।
हजुर म त्यही कुरा राख्छु। हजुर धन्यवाद ऋषिजी। म चाहिँ नि सर्वप्रथम के कुरामा ध्यान आकर्षण गराउन चाहे, हाम्रो महालक्ष्मी सम्पूर्ण महालक्ष्मी वडावासी र यहाँ विभिन्न पत्रकारज्यूहरूलाई म के आग्रह गर्न चाहेँ भने, जसरी हाम्रो मेयर साहबमाथि मात्र जसरी प्रश्नहरू खन्या छ नि, हामी राप्रपाको यहाँ आनन्द दाई हुनुहुन्छ, म समाजवादीको छु, माओवादीको यहाँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका हुनुहुन्छ, तपाईँहरूले म आग्रह गर्छु, तपाईँहरू सम्पूर्ण नगरवासीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले मेयर साहबलाई मात्र होइन, सबैलाई मेयर साहबले कति काम गर्न सक्नुभयो, कति गर्नु सक्नु भएन, यो आकर्षित आउनु स्वाभाविकै हो। यो कुरा मेयर साहबले मान्नुपर्छ। र मेयर साहबले जति हामीलाई पनि लागेको छ, हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नि के लागेको छ भने मेयर साहबले जति गर्नुभयो त्यति गर्नु सक्नु भएको छैन, त्यो कुरा मेयर साहबले नि एग्री गरिसक्नु भएको छ, त्यो पक्कै पनि गर्नु सक्नु भएको छैन। अब आउने चुनावमा जसरी म हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि म नगर कमिटीको सदस्य मै नै हो, अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष पनि मै नै हो। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले हामी अरू विभिन्न दलका मान्छेहरू, हामी प्रतिनिधिहरू पनि छौँ। तपाईँहरूले प्रश्न मेयर साहबलाई मात्र एकहोरो रूपमा गर्ने होइन कि हिजो नेपाली काङ्ग्रेसले के गर्यो, राप्रपाले के गर्यो, हामी पनि भर्खर एकीकृत समाजवादीले के गर्यो, तपाईँले हेरिरहनु भएको छ। म अहिले वडा नम्बर 7 को वडा अध्यक्ष पनि हो। म दसौँ वडामा पहिलो वडा कार्यालय चाहिने बनाएर सर्न सफल वडा अध्यक्ष पनि हो। नगरपालिकामा सिसी क्यामेरा नहुँदाखेरि मैले 16वटा सिसी क्यामेरा मेरो टोलभरि राख्न सफल पनि म हो। र त्यसै गरी बत्तीहरूको कुरा गर्नुहुन्छ भने बत्तीहरू पनि त्यसै गरी राख्न सफल हो। अब आउने उसमा म हाम्रो पार्टीलाई तपाईँहरूले
होइन, तपाईँ मेयरको उम्मेदवार भन्ने आधार के छ?
भोट दिएर तपाईँले चाहिँ नि आधार के छ भने अहिले देखिरहनु भएको छ दसौँ वडामध्ये उत्कृष्ट वडामा अहिले 10 वडामध्ये पहिलो वडाको वडा कार्यालय कसले बनायो र वडा कार्यालय बनाएको मात्र होइन, अहिले भर्खरै नगरपालिकामा भर्खर सिसी क्यामेराको कुरा आयो।
किनभने गठबन्धनको आज औँलैको कुरा मिलेको छैन, गठबन्धनको ठुलो विवाद छ, 5 दलीय गठबन्धन आज तपाईँहरू सँगै हुनुहुन्छ, अनि कसरी कुरा मिल्छ?
मैले वडा कार्यालयमा सिसी क्यामेरा भएको 3 वर्ष भइसक्यो, वडा टोलभरि हाम्रो यो क्यामेराले गर्दाखेरि शान्ति सुरक्षा लगायत विभिन्न कुरामा त्यसले चाहिँ धेरै मद्दत पुगेको छ। र बत्तीको कुराहरू पनि राख्यौँ। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब आउने यही बेला हो, यही बेला तपाईँहरूले अहिले जसरी मेयर साहबलाई एकहोरो रूपमा तपाईँहरूले चाहिँ नि प्रश्न गरिरहनु भएको छ, अब आउने र अहिले जे जे कुरा आएको छ, जे जे कुरा
होइन, मलाई छ नि अकुल थापाजी, तपाईँ उम्मेदवार भनेर कसरी विश्वास गर्ने अहिलेको अवस्थामा?
हजुर होइन, हाम्रो पार्टी म उम्मेदवार बनाएन, हाम्रो पार्टीले जसलाई दिन्छ,
होइन, तपाईँको पार्टीले उम्मेदवारी नै दिन नपाउनु भयो अरे, यहाँ काङ्ग्रेसले पाइसक्यो अरे।
नपाए गठबन्धनमा जसलाई पाउँछ त्यसलाई हामी समर्थन गर्छौँ, जसले पाउँछ त्यसलाई समर्थन गर्छौँ। हाम्रो गठबन्धनले जे हाम्रो पार्टीको माथिको निर्देशन अनुसार हुन्छ त्यसलाई हामी दिन्छौँ। तपाईँहरूले देख्नु नै भएको छ होइन, तपाईँहरू सबैलाई अहिले जसरी मेयर साहबमाथि आक्रमण भएको छ त्यो बेला अब आएको छ। आउने वैशाख 30 गते तपाईँहरूले यो अहिले मेयर साहबमाथि जसरी खन्नेको कुरा छ तपाईँहरूले चुन्नुहोस्, म हाम्रो पार्टीलाई दिनुहोस् भनेर भन्दैन, तपाईँहरूले चिन्नुहोस् सक्षम होइन योग्य उम्मेदवारलाई चिन्नुभयो भने पक्कै पनि आज जुन किसिमको तपाईँहरूले मेयरमाथि आक्रमणको रूपमा हेरिरहनु भएको छ पक्कै हो मेयर साहबले गर्न सक्नु भएको छैन, उहाँले स्वीकारिसक्नु भयो। त्यो कुरालाई ध्यानमा राखेर तपाईँहरूले प्रश्न राख्दाखेरि गलत त उहाँले भन्नुहुन्छ, त्यो आफ्नै कुरा हो। त्यो कुरा धेरै टाइम मैले मात्र बोलिरहँदा त्यो राम्रो पनि हुँदैन।
मेयर साहबले होइन सबै काम।
तपाईँहरूले हाम्रो यहाँ राप्रपाका हुनुहुन्छ, हाम्रो माओवादीका, नेपाली काङ्ग्रेस सबैलाई तपाईँहरूले प्रश्न सबैलाई सोध्नु पर्यो, मेयर साहबमाथि मात्र होइन।
माओवादीको मित्र भन्नु त, शान्ति महर्जनजी, शान्ति महर्जन
धन्यवाद। ल।
ल भन्नु। दिन्छु।
अब यो हाम्रो मेयर साहब श्रद्धेय दाजु रामेश्वर श्रेष्ठजीले भन्नुभयो यहाँ धेरै काम भएको छ। हामी जितेर आइसकेपछि 2074 सालभन्दा अगाडि जुन कर्मचारी संयन्त्रले नगरपालिका चलाएको थियो त्यति बेलाभन्दा हामी आइसकेपछि धेरै कुरा परिवर्तन भएको छ, धेरै विकास भएको छ भन्नुभयो, त्यो निश्चित रूपमा ठिक हो। तर त्यति बेलाको र 74 पछिको स्थानीय निर्वाचन भइसकेको अवस्था भने त्यो आकाश जमिन फरकको अवस्था हो। त्यति बेला जुन कर्मचारी संयन्त्रले चाहिँ स्थानीय तह चलाइरहेको थियो त्यति बेला आउने बजेट भनेकै सीमित थियो। म त्यति बेला दुई टर्ममा वडा संयोजक, वडा नागरिक मञ्चको संयोजक पनि भएर काम गरेको अनुभव छ मसँग। त्यति बेला एउटा वडालाई आउने
होइन, माओवादी केन्द्रले मौका पाउँदै काम गर्न सकेन त्यतिखेर
पर्ख्नुहोस् न, म मौका पाउँदा काम गर्न नसके होइन 15 लाख रुपियाँ बजेट
किन तपाईँको पार्टी पनि सरकारमा थियो, हेर्नुहोस् केपी शर्मा थियो, तपाईँ
पर्ख्नु, म भन्छु, म माथिको केन्द्रको कुरा गर्दैन, केन्द्रको कुरा तपाईँ केपी ओलीजीसँग सोध्नुहोस्, प्रचण्डजीसँग सोध्नुहोस्। म यहाँ नगरको कुरा गर्ने हो भने म
होइन, पनि त तपाईँको बिचमा सहकार्य भएको होइन, नगरमा पनि त सहकार्य भएको होइन, पार्टी एकीकरण भएको होइन माओवादी केन्द्र एमालेको बिचमा।
त्यो कुरा त त्यो के भएर विवाद भएर पार्टी फेरि विभक्त भयो, के भएर एकीकरण भयो, मैले भनिहालेँ केन्द्रका नेताहरूसँग सोध्नु, यहाँ स्थानीय रूपमा मलाई सोध्नुहुन्छ भने त्यति बेला जब 15 लाख रुपियाँ एउटा वडालाई 15 लाख रुपियाँ बजेट आउँथ्यो, कहाँ मात्र काम गर्ने।
अनि त्यतिखेर तपाईँहरू मिलेर काम गरेर रामेश्वर श्रेष्ठ
त्यति बेला पनि त्यो बजेटलाई हामीले भरमग्दुर प्रयोग चाहिँ सदुपयोग गरेर स्थानीय तहका जनताहरूलाई नै त्यो विकास निर्माण काममा प्रत्यक्ष सहभागी गराएर लो कस्ट नो कस्ट मटेरियल हो, स्थानीय मटेरियल गरेर धेरै काम गर्न सफल भएको थियौँ। अहिले चाहिँ करोडौँ रुपियाँ बजेट आउँदाखेरि, एउटा वडालाई करोडौँ बजेट आउँदाखेरि त्यहाँ अहिले के भएको छ त भन्दाखेरि उपभोक्ता समिति गठन गर्ने नाउँमा उपभोक्ता समितिको अध्यक्ष ठेकदार बन्ने काम भएको छ त्यहाँ। हेर्नुहोस् है, जो उपभोक्ता समितिको अध्यक्ष भइसकेपछि त्यहाँ कति नाफा निकाल्ने, कुन कुन चाहिँ कमसल खालको सामानको प्रयोग गरेर चाहिँ काम गर्दाखेरि धेरै नाफा निस्किन्छ, त्यस्ता कामहरू भएको छ। जस्तै 2 वर्ष अगाडि भएको पिच अहिले भत्किसकेको अवस्था छ, त्यो भत्ताभुङ्ग भइसकेको अवस्था छ, एउटा कुरा। अनि अर्को कुरा, दीर्घकालीन योजना नबनाइकन काम गर्दाखेरि राष्ट्रको बजेट खेर गएको छ। राष्ट्रले विदेशीसँग ऋण ल्याएर लगानी गरेको बजेट अहिले खेर गएको छ। त्यो विदेशीसँग ऋण लिएको कारणले गर्दा हामी अहिले आर्थिक सङ्कटतिर गइरहेछौँ। त्यो ऋण र ब्याज तिर्दा तिर्दा त्यस्ता चाहिँ रकमहरू हाम्रो खेर गएको छ। 2 वर्ष अगाडि पिच गर्यो, अहिले ढल खनिरहेछ भने त्यो त एउटा दीर्घकालीन योजना नभएको कारणले म यति भन्न चाहन्छु कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो नगरको चाहिँ गर्न पाउने हो भने धेरै कुरा हामी परिवर्तन गर्न सक्छौँ, अहिलेभन्दा धेरै कुरा काम गर्न सक्छौँ।
Thank you so much.
यसको आधार के हो त भन्दाखेरि हामी जनतामा जान्छौँ, प्रत्यक्ष रूपमा जनतालाई त्यो विकास निर्माण काममा सहभागी बनाउँछौँ। त्यो ठेकदारी प्रथाको अन्त्य गर्छौँ हामी, त्यो विकास निर्माण काममा हुने भ्रष्टाचारलाई हामी अन्त्य गर्छौँ। त्यसले गर्दाखेरि हामी थोरै बजेटबाट धेरै काम गर्न सक्छौँ भन्ने मेरो दाबी छ। अनि अर्को कुरा, जनप्रतिनिधि भनेको एउटा ठ्याक्क लाएर बिहान 10 बजे अफिस जाने, 5 बजे अफिसबाट फर्किने होइन। जनप्रतिनिधिको जीवन यापन, जनप्रतिनिधिले आफ्नो व्यक्तिगत जीवन त्याग्न सक्नुपर्छ, पारिवारिक जीवन त्याग्न सक्नुपर्छ। त्यति गर्ने आँट छ भने मात्रै जनप्रतिनिधिको रूपमा उभिने हो। ऊ 24 घन्टा अलर्ट हुनुपर्छ, जनताका साथ सहयोग गर्नको लागि, जनताका सुख दुःखमा साथ दिनको लागि, जनताको आली आलीमा घर घरमा आँगन आँगन चाड्न सक्नुपर्छ। मैले रामेश्वर दाईलाई यो सुझाव दिएँ कि मैले यो विरोध गरेर नसम्झनु होला, तपाईँको यो एकदम कमजोरी छ। तपाईँले अब फेरि को जितेर आउने त त्यो जनताले छान्ला, त्यो कुरा चाहिँ तपाईँले सुधार गर्नुपर्छ।
तपाईँको सवाल उहाँ पर्छ छैन क्या? तपाईँको सवाल उहाँलाई छैन क्या?
मेरो त मेरो आफ्नै पार्टीको चाहिँ प्रति छ, मेरो आफ्नै पार्टीमा 4-5 जना उम्मेदवार आकाङ्क्षीहरू हुनुहुन्छ, त्यसमध्ये हामीले चाहिँ छानेर पनि राखेका छौँ, कसलाई सिफारिस गर्ने, कसलाई जनताको बिचमा पठाउने भनेर छानेर पनि राखेका छौँ। हाम्रो त आफ्नै पार्टीलाई चाहिँ यहाँ ल्यायो भने मैले भनिहालेँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउँछु भनेर।
आनन्दजी ठ्याक्कै भन्नुहोस् है। अब
म
आनन्दजी तपाईँको विचार के छ? त्यसपछि फेरि दिन्छु म तपाईँलाई।
ल धन्यवाद।
धन्यवाद ऋषिजी।
अब त्यसपछि
होइन, मलाई चाहिँ के भने अब यो वास्तवमा विकास होइन,
तपाईँको भन्नु के छ, कसरी काम गर्ने? तपाईँको पार्टीले यदि मेयरको उम्मेदवार बनाएर
विकासको बारेमा,
आवाज आएन, ल भन्नुहोस्, अलिक बोल्नु बोल्नु,
अच्छा, विकासको बारेमा हामीले जुन सोच राखेका छौँ त्यो सोचै गलत छ के।
ल सुन्नुहोस्, बोल्नु।
मलाई के लाग्छ भने वास्तवमा सामान्य स्वाभाविक हिसाबको परिवर्तन, स्वाभाविक हिसाबको परिवर्तन भनेको त हिजो कतिपय अवस्थामा कर्मचारीहरूले पनि मुलुक चलाए, त्यो बेला पनि केही केही कुरा भएकै थिए भने हामी सामान्य कुरालाई परिवर्तनलाई नै विकासको के किन भयो भन्ने हिसाबले सोच्ने हो भने केही प्रगति भएको छ। तर मलाई लाग्ने कुरा के हो भने हामीले गएर खल्तीबाट योजना हाल्ने, योजना आयोगमा टाइपिस्ट रहँदाखेरि टाइप गरेर एउटा योजना थपिदिने, त्यो किसिमको संस्कार, त्यो किसिमको बुझाइ, त्यो किसिमको लेभलबाट हामी मुक्त हुन सक्यौँ कि सकेनौँ। हामीले महालक्ष्मी नगरपालिका बनिसकेपछि यो महालक्ष्मी नगरपालिकाको स्ट्रेन्थ के हो, हाम्रो समस्या के हो, हाम्रो पुँजीहरू के हो, हामी कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो यहाँको उर्वर भूमि कति छ, हाम्रो बसोबासको लागि उपयुक्त भूमि कति छ, हाम्रो जङ्गल क्षेत्र कति छ, यहाँका सांस्कृतिक सम्पदाहरू कति छन्, यहाँका चाहिँ सभ्यताहरू कति छन्, यहाँको नेवार संस्कृतिको एउटा पुँजीको स्थिति के छ। अघि उमङजीले भन्नुभयो यहाँको बेसलाइन डाटाको कुरा हाम्रो मेयरजीले भन्नुभयो, त्यो भएकै छैन। हामी ठिक बाटोमा हिँडेकै छैनौँ, हामी दैनिकी चलाउने गुजार्ने मात्रै स्थितिमा छौँ क्या। यो कुरालाई चेन्ज गर्नुपर्छ। यो कुरा चेन्ज नगरिकन हामी ठिक ठाउँमा पुग्दैनौँ। 5 वर्षको अवधि भनेको ठुलो अवधि हो। 10 वर्षमा कायापलट भएको छ, संसारका मुलुकहरू नै चाहिँ मुहार फेरेका छन्। हामी इमान्दार हुनुपर्छ, हामीले सपना देख्नुपर्छ र त्यो सपनालाई पुरा गर्ने भित्रैदेखिको एउटा दृढ इच्छा शक्ति हुनुपर्छ, त्यो हामीसँग छ।
Thank you so much Anand.
र म तपाईँलाई एउटा थप कुरा के भन्न चाहन्छु भने हाम्रो पार्टीको नेता मात्रै त्यस्तो नेता हुनुहुन्छ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर ठानेर काम गर्छु भनेर काम गर्नुभएको छ। त्यस कारण त्यो किसिमको नेतृत्व, त्यो किसिमको व्यक्तित्वहरूलाई अगाडि सार्नुहोस्। हामी त्यो काम गरेर देखाउँछौँ। हामीलाई थाहा छ महालक्ष्मी नगरपालिकाको हामीसँग सम्पदा के छ, हामीसँग स्ट्रेन्थ के छ, हाम्रो कमजोरी के छ, यसलाई कहाँ पुर्याउनुपर्छ, यसलाई अल्पकालीन हिसाबले कहाँ पुर्याउने, मध्यकालीन हिसाबले कहाँ पुर्याउने र दीर्घकालीन हिसाबले हामीले कहाँ पुर्याउने भन्ने कुराको भिजन हामीसँग छ। त्यसकारण हामी त्यसको लागि सफल हुन्छ।
Thank you so much Anand, thank you so much. अब Mahesh,
पहिले त अब मेयर साहबले धेरै कुरा राख्नुभयो, खानेपानीको कुरा पनि राख्नुभयो र रोसीको पानी ल्याउने कुरा पनि राख्नुभयो। हाम्रै सिमानामा भएको मानव पानी हामीले ल्याउन सक्यौँ भने कमसेकम हाम्रो नगरपालिकालाई पानी पुग्छ, रोसीको पानी ल्याउनु पर्ने अवस्थै छैन। त्यो सिमाना त कति हेर्नुपर्छ मेयर साहबले आफूले जान्नु होला। र अहिले तपाईँहरूको चाहिँ कमलपुरकै पानी चाहिँ अहिलेसम्म सुचारू हुन सकेको छैन। त्यहाँ के अब लफडा हो मलाई थाहै छैन। मेयर साहबको आफ्नो तरिकाको चाहिँ उपचार समिति नबनेर हो कि अथवा त्यहाँका साथीहरूको चाहिँ उपचार समिति उहाँलाई चित्त नबुझेर हो कि त्यो अहिलेसम्म लथालिङ्गको अवस्थामा छ। त्यस कारणले मैले नगरपालिकामा हामी पनि प्रतिस्पर्धामा गत चुनावमा हामी पनि प्रतिस्पर्धामा थियौँ। नगरपालिकामा एउटा सोच राखेका थियौँ के भने भर्खर बनेको नगरपालिका यो चाहिँ हामीले एउटा गाइडलाइन लिएर अगाडि बढ्न सक्यो भने यो नगरपालिका त्यही गाइडलाइनमा अगाडि बढ्ला भन्ने सोचमा थियौँ। जसरी चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा आयो, सिंहदरबारको अधिकार छै, सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा आउने अवस्था भयो। र अहिले यति ठुलो चाहिँ तपाईँको अनियमित तरिकाले चाहिँ नगरपालिकाले खर्च गरिरहेछ। जस्तो चाहिँ कृषिका अनुदान भन्नुहोस्, त्यहाँ गाई नपालेको मान्छेले अनुदान दिइरहेछ, मसँग प्रमाण छ। तपाईँको बाटो तपाईँको चाहिँ उपचार समितिको बनाएको छ, अब श्रीमान अध्यक्ष श्रीमती अनुगमन समितिको संयोजक भएको अवस्था छ। एउटै घरको 5-6 जना परिवारै बनेर चाहिँ उपचार समिति बनाएको अवस्था छ 10 नम्बरमा। यी कुराहरूलाई चाहिँ निर्मूलन गर्नु पर्यो। एउटा कुरा के भने नगरपालिकामा हाम्रो ठुलो धेरै ठुलो आवश्यकता पनि छैन, सिर्फ खानेपानी होइन। अब अहिले तपाईँले मेयर साहबले कुरा राख्नुभयो, यो चाहिँ हाम्रो चाहिँ नगर प्रहरीको कुरा। नगर प्रहरीलाई तपाईँको चाहिँ बाटोमा चाहिँ तपाईँको चाहिँ सिट गर्न लगाएको छ, त्यो ग्वार्कोको चाहिँ ट्राफिक व्यवस्थापन मात्रै गर्न, बिहान र बेलुका मात्रै व्यवस्थापन गर्ने पनि हाम्रो धेरैको समस्या हल हुन्छ होइन। लगनखेल के अरे साटोबाट जानेलाई एक साइड चाहिँ खुल्ला मात्रै गरिदिने भयो भने त्यहाँको धेरै समस्या समाधान हुन्छ। त्यसरी हुन सकिरहेको। मेन कुरो नगरपालिकाले एउटा चाहिँ के भने मानव संसाधनको तपाईँको व्यवस्थापन, वित्तीय व्यवस्थापन र यो प्रोजेक्टको चाहिँ व्यवस्थापन गर्न मात्रै सक्यो भने पनि इनफ हुन्छ, धेरै ठुलो गर्नै पर्दैन। र एउटा कुरा चाहिँ के भने लोकतन्त्रको मापन गर्ने भनेको लोकतन्त्रको अनुभूति चाहिँ प्रशासनिक लेभलबाट नगरपालिका दिनु पर्यो। नगरपालिका धाउने होइन कि नगरपालिका चाहिँ घर घर धाउने व्यवस्थापन हामीले गर्न सक्नु पर्यो।
thank you so much Mahesh.
हामी पनि अब अहिले गठबन्धनमा छौँ, गठबन्धनले कसले नेतृत्व पाउँछ थाहा छैन, तर यदि काङ्ग्रेसले नेतृत्व पायो भने घर घर चाहिँ नगरपालिका धाउने व्यवस्थापन हामी गर्छौँ। त्यो खालको चाहिँ परिपाटी हामी विकास गर्छौँ। नगरपालिका आएर तपाईँ फाइल टेबल पछि फाइल घुमाउनु पर्ने व्यवस्थापन होइन। तपाईँ नगरपालिकामा फाइल दर्ता गरेपछि त्यो जिम्मा नगरपालिकाको हो, त्यो फाइलको जिम्मेवारी जानकारी दिने नगरपालिकाको हो। त्यो अहिले त टेलिफोन छ, म्यासेज छ, जे गर्दा नि भयो नि। ए टेबल पछि फाइल ल्याएको छ, अनुगमन तपाईँ कुन पार्टीको मान्छे, तपाईँ व्यवस्थापन समिति के अरे उपचार समिति गठन गरेर तपाईँ कुन पार्टीको मान्छे, यस्तो सोध्ने तपाईँ इन्जिनियरहरू भइरहेछ। हामीलाई कति पर्सेन्ट आउँछ, पर्सेन्टेजको कुरा छ। त्यहाँदेखि यो कङ्ग्रेसले यदि नेतृत्व पाउने हामी भ्रष्टाचारको त्यहाँ भ्रष्टाचारको जालोलाई शून्यमा झार्छौँ। यति कुरा चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी नेपाली काङ्ग्रेसले यसपालि नगरपालिका हाँक्न पायो भने अघि उठेका कुराहरू चाहिँ अब दोहोऱ्याएर फ्लोरमा उठ्न दिने छैनौँ, यो चाहिँ हाम्रो प्रतिबद्धता छ। र अहिले मेयर साहबको कमी कमजोरीहरू यहाँ धेरै कुराहरू भने केही कुराहरू राम्रा कुराहरू पनि छन्। उहाँले समयमा धेरै काम गर्न सक्नु भएन होला, उहाँलाई समय पुगेन होला, त्यो पनि हामी मान्छौँ। कोभिडको कुराले पनि त्यो पनि मान्न सक्छौँ, तर गर्नै सक्ने कुराहरू पनि उहाँले नदेखेको जस्तो गरिदिनु भयो क्या। जस्तो उहाँको अस्ति महालक्ष्मी नगरपालिकाको पेजमा चाहिँ सिँचाइको कुरा आयो, 60% कि 65% भूभागमा चाहिँ सिँचाइ पुऱ्याउँछु भनेको छ। ए सिँचाइ कहीँ छ भन्नुहोस् त तपाईँहरू, सिँचाइ त कहीँ पनि छैन। मेरै वडा नम्बर 8 मा चाहिँ सिँचाइको राजकुलोलाई मासेर बेचेर, प्लटिङवालालाई जनप्रतिनिधिले बेचेर अहिले सिँचाइको नाम निशान पनि छैन। र यस्तो कुरा
होइन, रामस्वरूप श्रेष्ठले भन्दा राम्रो काम तपाईँले गर्न सक्नुहुन्छ, उहाँले त 5 वर्षमा कायापल्ट गर्नु पऱ्यो नि त।
अवसर दिनुहोस्, उहाँको भन्दा बेसी गरेर दिन्छौँ र आवाज उहाँलाई जति अहिले चाहिँ आवाज उठेको छ नि त्यो आवाजलाई हामी न्यूनीकरण गराउँछौँ। त्यो आवाज उठ्न दिने अवस्था छैन हामीले गर्ने अवस्थामा। र उहाँले त ठेक्का लगाउनु भयो, ठेक्का लगाउनु भयो, ठेक्का लगाउनु भयो, ठेकदारले काम गरेन, त्यसको अनुमान गर्ने कसले?
अहिले चाहिँ एउटा चारघरेमा चाहिँ चारघरे र सिद्धिपुरको चाहिँ सिमानामा जोड्ने पुलको ठेकदार भएको अवस्था छ, महालक्ष्मीको मोबिलाइजेसन पैसा खाएर ठेकदार भएको अवस्था छ। अर्को विष्णुगढ लुबुको सडकको पिच गर्छु भनेर ठेकदार भएको अवस्था छ मोबिलाइजेसन खाएर, त्यसको अनुगमन चाहिँ अहिलेसम्म किन नगरेको? हामी त हेर्नुहोस् एक एक दिन, एक एक रात, एक एक दिन हरेक जनताको घरमा गएर हामी काम गर्ने प्रतिबद्धता गर्दछौँ हामी तपाईँलाई।
धन्यवाद सबै साथीहरूले जुन प्रश्न राख्नु भएको छ, एकदमै जागरुक हुनुभएकोमा धन्यवाद छ। यो आँखा आज होइन, 4 वर्ष अगाडिदेखि नै खुल्या भए सबभन्दा राम्रो हुन्थ्यो। म के दावासँग भन्छु भने म कुनै दलसँग आग्रह पूर्वाग्रह राख्दिनँ। म नेकपा एमालेबाट हिजो जितेको, आज पनि नेकपा एमालेको म आकाङ्क्षी हो र हामीले भ्रष्टाचार शून्य सहनशीलता अपनाउनको लागि सायद तपाईँहरूले अरू पालिकाको वेबसाइट हेर्नुहोस्, यदि हामी त्यस्तो किसिमको डर भइदिएको भए वेबसाइट पेज अपडेट हुन्थेन। तपाईँहरूले देशभरिको पालिका र मन्त्रालयको एकचोटि हेर्नुहोस् र महालक्ष्मीको हेर्नुहोस्। म यो अनुरोध गर्छु, संसारभरिले महालक्ष्मीलाई निहाल्ने गरी हामीले राखेका छौँ। हामी हरेक चिज ट्रान्सपरेन्ट गर्न चाहन्छौँ, चाहे त्यो कोभिडको होस्, चाहे डेभलपमेन्ट होस्, चाहे सबै चिज होस्। धेरै साथीहरूले सुझाव दिनुभएको छ, एउटा मेयरले धेरै कुराहरू कार्यालयमा बसेर काम गर्नुपर्ने हुन्छ। हाम्रा विपदमा परेका भाइ दाजुभाइ दिदीबहिनी आमा बुवालाई सम्बोधन गर्नुपर्ने हुन्छ, सिफारिस गर्नुपर्ने हुन्छ, जस्तो चाहिँ के भन्दा अपरेसन गर्दाखेरि सहयोग गर्नुपर्ने हुन्छ। यी कामहरूमा कार्यालय नबस्यो भने कहाँ बस्ने? के एउटा मेयरले चाहिँ के भन्दाखेरि म यहाँ छु, तपाईँ यहाँ आउनुहोस् भनेर दुःख दिने, त्यो काम मेयरबाट हुँदैन। पक्कै पनि मैले कार्यालयबाट अफिसियल काम सञ्चालन गर्ने कामलाई एकदम नियमित रूपमा गरेको छु। कुनै पनि एउटा समयमा दिनमा एकचोटि म पुगेर पेन्डिङ काम सबै गर्छु। त्यसकारण म कर्मचारी होइन, म निर्वाचित जनप्रतिनिधि हो। जनताको सेवा नै मेरो चाहिँ परम धर्म हो। म त्यो अनुसार प्रतिबद्ध भएर लागेको छु र अहिलेसम्म 5 वर्षमा तपाईँहरूले हेर्नुहोस्, थुप्रै पत्र पत्रिका यता यो लोकप्रिय गर्नुभएको होला दर्शकहरूले रूपमा र निष्कलङ्कित रूपमा 5 आवश्यकता हेरेर ज्यूहरूले नै बनाउनुहुन्छ उपभोक्ता समिति, त्यसपछिबाट आएर चाहिँ के भन्दा अनुगमन समिति, यो सबै चिज हामीले नीतिगत रूपमा त्यो अनुसार चाहिँ काम गरेका हुन्छ। त्यसमा चाहिँ के भन्दाखेरि यदि काहीँ कहीँ चाहिँ भ्रष्टाचार भएको त्यस्तो किसिमको बाउ अध्यक्ष हुने श्रीमती अनुगमन समिति, त्यो त तत्काल रिपोर्ट आएको भए त त्यो उपभोक्ता समितिले हामी कारवाही गर्थ्यौँ नि। त्यसका छैन अहिलेसम्म, आज यो फोरममा आयो, त्यसका लाग्दैन, हाम्रो छैन
भ्रष्टाचार भएकै छैन तपाईँको मामला।
अनि मलाई विश्वासै छैन। अब अहिलेसम्म कुनै अध्यक्षहरूले त्यो काम गर्नुहुन्न। जुन प्लटिङको ठाउँमा हाम्रा थुप्रै नगरवासी दाजुभाइ दिदीबहिनीहरू पनि प्लटिङ व्यवसायमा संलग्न हुनुहुन्छ। म हार्दिकतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु, यस प्लटिङ संलग्न प्रतिनिधि हुन्छन् भने तपाईँहरूलाई सजाय दिने वैशाख 30 हो। मैले फेरि अनुरोध गरेँ, तपाईँहरूले चिन्नुहोस् को मान्छे प्लटिङमा आबद्ध छ, को मान्छे छैन भन्ने कुराहरू। असलको एकछिन, एकदम गलत, एकदम गलत।
होइन, तपाईँ मिलेर खानुहुन्छ नि जनताका प्रतिनिधिहरू त, मिलेर मिलोमतो हुन्छ, मिलेर।
जुन चिज चाहिँ जनप्रतिनिधिले चाहिँ त्यो राजकुलो मास्यो, यो गलत। म केही साथीले एकदेखि सबै ठाउँमा गएको, सबै
पर्छ यो, किनभने महानगरपालिकाले हाम्रो फेरि मलाई बारा जिल्लाको पनि याद हुन्छ है, तपाईँको महानगरपालिका भनेको मेरो बाह्रमा पर्छ, त्यसले गर्दा त्यो आयो। ल महालक्ष्मी नगरपालिकाले दुईटा खानेपानीको वातावरण बनायो, दुई ठाउँमा बनाएको छ। अहिलेसम्म हाम्रो 1 नम्बर र 4 नम्बर 3 नम्बर आएको छैन, एक मिनट आएको छैन।
प्रश्न सोध्नु, प्रश्न प्रश्न
किन आएन त उहाँले बुझ्नु पर्यो र भन्नु पर्यो। र दुईटा अझ प्रश्न हो त्यो के छ कि जबसम्म जनतालाई तपाईँले हामीले भोट लियौँ ठिक छ, भोट कसले कसले लियो कसरी लियो मलाई त्यो थाहा भएन, कसले पैसामा बेचे भए बेच्नेले बुझोस्, म त बेच्छु जस्तो मलाई लाग्दैन र बेच्न पनि दिन्न आफूलाई।
तर उहाँले एउटा कुराको एन्सर दिनु पर्यो कि अरू त टाइम नजाओस् भनेर भन्छु कि सबभन्दा पहिले आफ्नो नगरपालिकामा एक महिना उहाँको टाइम होला जस्तो लाग्छ। त्यो एक महिनामा आफूले बिग्रेको जुन छ, कसले कसले के बिगाड्यो त्यो हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने प्रश्न त मलाई चाहियो।
Thank you so much, thank you so much. अब अर्को कोही साथीहरू कोही छ संक्षिप्त रूपमा कोही छ प्रश्न सोध्न भन्नुहोस् है।
ल होइन छैन, हस् मैले उत्तर दिएँ। हस् धन्यवाद एकदम उहाँलाई प्रश्नको।
प्रश्न उहाँलाई, उहाँ एउटा प्रश्न लास्ट अन्तिम।
हेलो नमस्ते, म राजेन्द्र लामा। मेरो घर माथि महालक्ष्मी 10 लाकुरी भन्ज्याङ पर्छ। म त्यहाँको केसमा अहिले हाम्रो मेयर साहब महालक्ष्मीको रामेश्वर श्रेष्ठजी हुनुहुन्छ। 5 वर्षको कार्यकालमा र 2007 सालमा खोलेको बाटो अहिलेसम्म पिच भएको छैन, किन भएन एउटा कुरा। र अर्को कुरा, त्यो जुन ठाउँमा त्यो अहिले कृषिको नाममा रोजगारको नाममा चाहिँ नि जुन यो जुन अनुदानहरू आउँछ त्यो चाहिँ नि आफ्नै पार्टीको कार्यकर्ताले मात्र बाँडेको कुरा हामीले देखेको छ। दुईवटा कुरा किन यसरी चाहिँ नि ऊ भयो। र अर्को चाहिँ नि तेस्रो कुरा के भएको छ भने त्यहाँ जुन ठाउँमा खानेपानीको अभाव छ त्यसले कुनै चाहिँ नि वास्तै छैन, तर त्यहाँ चाहिँ नि खानेपानी मात्र नभइकन तपाईँको चाहिँ नि विकासको नाममा जताजतै डाँडा काँडा जोडेको छन्, जोडेको छन्। अब त्यो कुनै उनै छैन त्यहाँ, अब त्यहाँ उचित चाहिँ रोडै छैनन् त्यहाँ, त्यस्तो किसिमको प्रब्लमहरू त्यहाँ छन् होइन।
हस् धन्यवाद।
यसमा मैले केही थप्थेँ,
अब संक्षिप्त रूपमा है, अब हाम्रो
होइन
यसमा मैले ऋषि भाइ यसमा केही थप्थेँ।
समय कम छ।
जस्तो लाखुरी भन्ज्याङबाट भाइले भन्नुभयो बाटो विकास भएन, खानेपानीको अभाव भयो भन्नुभयो, तर त्यो लाखुरी भन्ज्याङमा लगेर चाहिँ त्यो लाखुरीको टुप्पाबाट चाहिँ काठमाडौँ उपत्यका पुरो देखिने र त्यहाँ लगेर 2.5 करोड 4 करोडको चाहिँ भ्यू टावर बनाउनु पर्ने आवश्यकता चाहिँ के? त्यो खानेपानीमा लगानी गर्दा हुन्थ्यो, त्यो बाटोमा लगानी गर्दा आज यो पीडा हामीले सुन्नु पर्थेन नि।
हस् एकदम धन्यवाद सबै प्रश्नकर्ता मित्रहरूलाई मेरो एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा हामीले के भन्दाखेरि एउटा इन्टिग्रेटेड एप्रोचमा खानेपानीको समस्यालाई समाधान गर्न 10 नम्बरमा जुन मानेदवानको पानीभन्दा माथिदेखिको मानेदवानको खोलामा जुन हाम्रो महेशजीले भन्नुभयो त्यो दुईवटा पालिकामा पर्छ, एउटा काभ्रेमा पर्छ, एउटा हाम्रोपट्टि यतापट्टि पर्छ। त्यो साझा खोलाको पानीलाई हामीले यता ल्याउनलाई त्यो सम्भव हुँदैन र त्यो हामीले काभ्रेसँग कुरा पनि गरे हो। तर त्योभन्दा माथिबाट जुन हाम्रो चापाखर्कको मुहान चुहिएर जुन आएको छ त्यसमा चाहिँ हामीले ड्याम बनाएर पानीको लागि हामीले व्यवस्थापन गर्नको लागि भ्याली बोर्ड मार्फत हामीले धेरै कामहरू गऱ्यौँ, अगाडि बढ्यौँ। त्यो 10का सबै भाइहरूलाई पनि थाहा छ। त्यहाँ चाहिँ के भन्दा प्राविधिक कारणले विविध कारणले विरोध आएको कारणले गर्दाखेरि त्यहाँ अर्को सबै जमिन चाहिँ हामीले चाहिँ के भन्दा त्यो टेन्डर बढाबढ गरेर जनताको सम्पत्ति खरिद पनि गर्न नमिल्ने नसक्ने, त्यो केन्द्रीय सरकार मार्फत पनि गर्नुपर्ने र लिजमा हामीले लिने भन्दाखेरि लिजमा त्यो चाहिँ त्यहाँ दिने अवस्था नभइसकेपछि त्यसलाई चेक ड्याम बनाएर चाहिँ गर्ने कामलाई चाहिँ हामीले चाहिँ गर्न सकेनौँ। नसकेको कुरालाई नसक्यो योमा यसमा पालिका मात्रै दोषी छैन, एउटा नेपाल सरकारले बनाएको कानुन दोषी छ भने अर्को स्थानीय त्यहाँको मानिसहरूको जसको सम्पत्ति छ उहाँहरूले सम्पत्तिको अधिकारलाई चाहिँ आफ्नो चाहिँ राखिसकेपछि हामीले गर्न नसकेको हो। त्यो पानीले चेक ड्याम बनाएर त्यहाँबाट पानी लिफ्टिङ प्रविधिबाट हामी पानी दिने भनेर नगरपालिकाले बजेट पनि विनियोजन गरेको। र अर्को बाटोको जुन कुरा भाइहरूले उठाउनु भएको छ, बाटो त केन्द्रीय सरकारको बाटो, सडक विस्तार सुन्नु, सडक विस्तारमा हाम्रो पालामा ऋषिजी एकदम गएको छ, हाम्रो पालामा यो हाइवे हो, यो केन्द्रीय सरकारको चाहिँ योजना हो।
सडक विस्तार हुन सकेन, सडकमा पिचमा तपाईँको ध्यान गएन।
महालक्ष्मी नगरपालिकाले हामीले तत्कालीन पूर्वाधार मन्त्री चाहिँ बसन्त नेम्वाङ हुँदाखेरि पनि 50 करोड चाहिँ विनियोजन गरिदिने र 2 लेनको बाटो बनाउने, किन भन्दा यो त हाइवे हो, हामीले ढुङ्गिनसम्म त यो हाइवे पुगिसकेको छ, त्यहाँदेखि 4 लेनको 2 लेनको बाटोको लागि डिपिआर बनाउने मै आएपछि बनाएको हो। तपाईँहरू अहिले पनि त्यो गएर हेर्न सक्नुहुन्छ, एडिबीको सहयोगमा 1 अर्बको प्रोजेक्ट हो त्यो, होइन। यसरी बनाउँदाखेरि 2 लेनतिर लिँदा त्यहाँ वडा अध्यक्षज्यूसँग मैले अनुरोध गरेँ यसरी नगरौँ, यसलाई चाहिँ एकपट्टि चाहिँ सार्वजनिक वनहरू छ त्यो वनहरूपट्टि मात्र लिउँ, तलपट्टिको भूभाग चाहिँ असाध्यै तल खर्चिलो छ, त्यो अरबौँ रुपियाँ हाल्दा पनि त्यहाँ चाहिँ रिटेनिङ वाल बन्न सक्दैन। त्यो भनेपछि त्यो बजेट आएन। नगरपालिकाले यही सानो बजेटमा भने 5 करोड हामीले विनियोजित गऱ्यौँ, सडकको डिईहरूलाई लिएर गयौँ, ल हामीले एउटा पार्ट छुट्याइदिनुहोस्, 5 करोड 10 करोड मात्रै विनियोजित भइरहेको छ, यो पनि हाम्रो इनिसिएसनमा भएको छ। त्यस कारण यो पुल भएन, अब नगरपालिकाले हाम्रो बजेट हालेर बनाउँछौँ भन्दा केन्द्रीय सरकारले यो राजमार्ग हो, राजमार्गमा स्थानीय सरकारले गर्न पाइँदैन भनेर भनिसकेपछि नगरपालिकाले पिच गर्न सक्ने कुरा भएन। त्यसकारण यो केन्द्रीय नीतिमै गलत भएकोले गऱ्यौँ, होइन समन्वय गऱ्यौँ।
तपाईँले केन्द्रीय सरकारसँग समन्वय गरेर काम गर्न सक्नुहुन्थ्यो नि त, तपाईँले कन्भिन्स गर्नुपर्ने नि त।
त्यो समन्वय गरेको कारणले गर्दाखेरि त्यहाँ रेगुलर बजेट परिरहेको छ। त्यसलाई छिटो पिच गर्नको लागि नगरपालिकाले आन्तरिक स्रोतको बजेट राख्ने भन्दाखेरि राख्न नदिइसकेपछि त्यो बाटो पिच भएन, अहिले पनि निरन्तर पिचमा छ, होइन।
त्यही प्रश्न छ, जनताको
त्यस पछाडि अर्को जुन चाहिँ पानीको जुन अभाव भन्ने कुराहरू भएको छ, पानीको पक्कै अभाव त्यहाँ भएको छ, नभएको होइन।
प्रश्न छ। हाम्रो समय एकदम कम छ, जनताको प्रश्न धेरै छ।
हामीले चापाखर्कोको पानीले सम्बन्धी पाइपलाइन विस्तार गरेर त्यो ट्याङ्की निर्माण भएको छ। त्यसमा चाहिँ जुन चाहिँ त्यो पाइपलाइन विस्तारको लागि नगरपालिकाले 23 लाख रुपियाँभन्दा बढी लगानी गरेको छ, ती पानीको समाधान गर्नको लागि भनेर हो। त्यस कारण एउटा कुरा चाहिँ म सम्बन्धित तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई पोलिसीगत रूपमा तर वडाबाट भएका यी कामहरूमा चाहिँ के भन्दाखेरि त्यो वडासीज्यूहरूलाई पनि तपाईँहरूले सोध्न चाहिँ म अनुरोध गर्छु। र अर्को एकछिन अझै अर्को चाहिँ के भन्दा बाटोहरूको जुन अघि हाम्रो अभिषेकजीले पनि उहाँले पनि जुन भन्नुभएको छ, त्यो बाटो जुन किस्ट हस्पिटलदेखि जाने बाटो, युनाइटेड स्कुलदेखि माथिमा हाम्रा बाटाहरू 22वटा बाटाहरू टेन्डर लागेका छन्।
Thank you मेयर साहब, एकदम समय कम छ।
त्यो ब्ल्याकटप हुन मात्रै बाँकी छ, त्यो बेस सब बेस राखिसकेको छ। र त्यो राख्दाखेरि ठेकदारको समस्या महालक्ष्मीको मात्रै होइन, यो राष्ट्रभरिकै समस्या छ, गौरवको योजनाहरू पनि छ। तर तपाईँहरूलाई नगरपालिकाले उहाँहरूलाई काममा लगाउनको लागि कति धेरै प्रेसर क्रिएट गरिरहेको छ। तपाईँहरू सिडिओ कार्यालयमा पत्राचार गरेको हेर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ के भन्दाखेरि गृह मन्त्रालयमा राखेको हेर्नुहुन्छ। अहिले सार्वजनिक खरिद ऐनलाई टेकेर हामीले 2जना ठेकदारलाई कालो सूचीमा राख्नको लागि बोर्डले निर्णय गरेर हामीले अगाडि बढाइसक्यौँ। त्यो चाहिँ के भन्दा पिपिओमा पनि पत्र गइसकेको छ। यसरी जुन जुन ठेकेदारहरूले लापरवाहीपूर्वक काम नगरेर गरेको छ र जुन अघि विवेक भाइले होइन कारवाही गरेर सुन्नुहोस् न, हामीले
अन्त ठेकदारहरूलाई कारबाही गर्नु पर्यो नि त, तपाईँले
मोबिलाइजेसनमा पैसा लिएपछि त्रैमासिक रिपोर्ट त लिनु पर्यो नि।
होइन सुन्नुहोस् न लिएका छौँ हामीले।
समयमा काम भएको भए अनुगमन गर्नु पर्यो नि मेयर साहब।
जुन अर्को जुन हामीले जसले नगरपालिका एकछिन सुन्नुहोस् न, त्यही त हो, त्यही रिपोर्ट लिएका छौँ।
त्रैमासिक रिपोर्ट लिएर एक वर्षको प्रोजेक्ट हो भने त्रैमासिक रिपोर्ट लिनु पर्यो, त्यसरी लिनु पर्यो नि।
अर्को हाम्रो विवेक भाइले चाहिँ जुन चाहिँ होइन छैन जुन विवेक भाइले त्यो गोदावरी खोलाको पुल भन्यो, यताको 1 करोडको टेन्डर हामीले गरेको हाम्रो पालिकाले, तर पुल चाहिँ हामीले 5 करोड विनियोजित गरेका थियौँ।
मोबिलाइजेसन पैसा दिने उधार्ने।
प्रदेश सरकारले 53 लाख रुपियाँ राखेर चाहिँ बहुवर्षीय योजनामा त्यो पुल राखिसकेपछि त्यो हाम्रो नगरपालिका चाहिँ के भन्दा डुप्लिकेसन हुने काम गर्न मिलेन। त्यसपछि हाम्रो चाहिँ त्यो पुलमा नगरपालिकाको लगानी होइन, त्यो प्रदेश सरकारको लगानी हो।
अनि भइराखेको पुललाई चाहिँ भत्काउन दिने, अनि त्यो ठेकदार भाग्दा चाहिँ नगरपालिकाले हेर्नु पर्दैन।
प्रदेश सरकार होइन, यो सुन्नुहोस् न, होइन त्यस कारण हामीले सम्बन्धित ठाउँमा चाहिँ के नगरपालिकाले प्रदेश सरकारलाई अन्य सरकारलाई हामीले सम्बन्धित ठाउँमा हामीले जानकारी गराएका छौँ र हाम्रो पालिकाभित्रका जति पनि ठेकदार साहबहरूले चाहिँ के भन्दाखेरि ढिलासुस्ती गर्नुभएको छ, त्यसलाई नगरपालिकाले निरन्तर रूपमा काम अगाडि बढाएको छ।
उहाँको प्रश्नमा सुन्नुहोस् है, प्रश्न गर्छु, प्रश्नमा समय कम छ। मेयर साहब, हाम्रो संक्षिप्त रूपमा अब अन्तिममा आइसकेको छ है।
त्यसकारण के भन्दाखेरि
मैले कुरा गर्दा के हो भने यहाँ अहिलेको सबै नेताहरू बहसको छलफलमा इमाडोल पानीको काका कुल छ। इमाडोलको वडा नम्बर 2 को तलको बनेको पुल एक वर्षसम्म अहिले पनि त्यो पुल बनेको छैन र 4 फिटै बाटोमा ब्लकहरू जम्मै बोछ्याएका छन् र यो बाटो रातामकै चोकबाट भित्र जाने बाटो अहिलेसम्म पनि त्यो त्यस्तो अवस्थामा छ र त्यसको लागि पहल कसले गर्ने? 5 वर्षको दौरानमा हामी इमाडोलको ट्याङ्की बनाएर उभिसकेका छौँ र पानीको लागि अहिले पनि हामी महिनामा 4वटा ट्याङ्कर हाल्दैछौँ। त्यसको व्यवस्थापन गर्नलाई विनम्र अनुरोध गर्दछौँ। अझ पनि 26 दिन बाँकी छ र जुन नेतागण हुनुहुन्छ त्यो पहिले सबभन्दा पहिला जनताको माझमा गएर जनताका समस्याहरूको समाधान होस् भन्ने मेरो चाहना छ। हवस्, धन्यवाद।
Thank you so much. अब
धन्यवाद है। मैले जस्तो 2 नम्बरकै पुलको कुरा पनि आयो, पानीको नि जस्तो नगरपालिकाले पाइप
पानीको कुरा भइसकेको